किरात युनिकोड फन्ट निर्माण गर्ने अनि त्यो निर्माण गरिसकेपछि चाहिँ सबै क्षेत्रमा सबै वेबका सबै माध्यमहरूमा किराँत लिपिलाई लेख्न, उपयोग गर्न, देखिने गरी प्रयोग गर्न सकौँ भन्ने यसको मूल उद्देश्य हो। अब विभिन्न जातिहरूले मातृभाषा चाहिँ पढायो तर लिपि चाहिँ उपयोग गरेन अथवा लिपि चाहिँ देवनागरी लिपि नै प्रयोग गर्यो। कुनै पनि भाषालाई लेख्नको लागि लिपिको आवश्यक पर्छ। सो लिपिलाई कम्प्युटरले बुझ्ने अथवा वेबमा चल्ने भाषाको रूपमा रूपान्तरण गर्नु वा सो रूपमा विकास गर्नुलाई युनिकोड निर्माण गर्नु भनिँदो रहेछ। हाम्रो तिथिमितिको, हाम्रो कला संस्कृति, हाम्रो साहित्य भएको पात्रो पनि चाहियो। ओ तागेरा निङवाभुमाङे होक्सोगेन आसेवारो। मा थाकु निसेयाङमा महागुरु फाल्गुनन्द नु किराँत सम्या थाकु मुहिङ्गुम अङ्सीमाङ लिङदेन आत्मानन्द सिंह नु मुहिङ्गुम अङ्सीमामाङ साम्बा पवित्राङमा लिङदेन सियो। सेवा हेना तोनी आदाङबा आदाङमा सियो अङ्गा आइन्छमा थिम्बेसमा आबानिन तगी भोसौँ। आजको कार्यक्रममा चाहिँ मैले प्रस्तुत गर्ने बोल्ने भाषा चाहिँ नेपाली हो। चर्चा चाहिँ किराँत युनिकोडको हो, किराँत युनिकोड फन्टको कुरा। किराँत लिपिको बारेमा हामीले सबैजनाले त्यसको विकासक्रमको बारेमा कहीँ कतै थोरै धेरै कतै कतै सुनेकै अवस्थाहरू छ र आजको यो हाम्रो कार्यक्रम र मैले तपाईहरू समक्ष प्रस्तुत गर्दै गरेको विषयवस्तु चाहिँ इतिहास विकासक्रमको पाटोलाई छोडेर मात्रै अहिलेको अवस्थामा हाम्रो किराँत लिपि कुन अवस्थामा छ र किन यो चुनौतीको कुरा गर्नुपर्ने, चर्चाको कुरा गर्नुपर्ने भन्ने विषयवस्तुहरू र हामीले चाहिँ खास गरेर यो कार्यक्रम भन्दा अगाडि चाहिँ एउटा किराँत युनिकोड फन्ट निर्माण गर्ने अनि त्यो निर्माण गरिसकेपछि चाहिँ सबै क्षेत्रमा सबै वेबका सबै माध्यमहरूमा किराँत लिपिलाई लेख्न, उपयोग गर्न, देखिने गरी प्रयोग गर्न सकौँ भन्ने यसको मूल उद्देश्य हो। र यो चुनौतीको विषयमा पनि म अलिकति कुरा गरिहाल्छु। हामीले विगत 3 वर्ष अगाडिदेखि किराँत लिपि बारे खोज अनुसन्धान गर्दै आएका छौँ र यो चुनौती चाहिँ यहाँहरू समक्ष रूपमा स्पष्ट कुरा राख्नु पर्दाखेरि अन्तिममा आर्थिक हिसाबले अत्यन्तै धेरै खर्च हुने र व्यक्तिगत हिसाबले अथवा एक दुईजनाले मात्रै गरेर पटक्कै सक्दै नसकिने स्थिति भएको अवस्था भएदेखि भएको हुँदाखेरि चाहिँ एउटा किराँत लिपिको विकासको लागि, किराँत साहित्य विकासको लागि चाहिँ एकजुट रूपमा सबै कुरालाई सेयर गरेर लैजाउँ भन्ने मुख्य दुईवटा विषय रहेको छ र अन्य कुराहरू चाहिँ धेरै कुराहरू म भन्दै जानेछु। अब मैले प्रस्तुत गरेको विषयवस्तुको हिसाबले यो पहिलो प्रस्तुति हो र मेरो प्रस्तुतिहरूमा तपाईहरूले कृपया सच्चिनुको लागि औँलाइदिनु हुन पनि यहाँहरू समक्षलाई अनुरोध गर्दछु र मसिनो त्रुटिहरू भयो भने पनि मलाई स्पष्ट रूपमा भनिदिनु भयो भने अर्कोचोटि अझै सुन्दर तरिकाले प्रस्तुत गर्न अभिव्यक्त हुन सक्नेछु भन्ने अपेक्षा गर्दै हाम्रो विषयवस्तु फेरि पनि छोटो किराँत लिपि साहित्य को व्यापक क्षेत्र हैन, यो एकदम अहिलेको अवस्था, लिपिको अवस्था कस्तो छ भन्ने विषयवस्तु मात्रै रहेको जानकारी गराउँदै अलिकति विषयवस्तुलाई यहाँहरू समक्ष अगाडि बढाउन चाहन्छु। सुरुमा परिचय। भाषा मानिसको लागि नभई नहुने बोलीचालीको माध्यम हो। भाषाकै कारण मानिसलाई सर्वश्रेष्ठ प्राणी मानिएको हो। मानिसले सोच्न वा कल्पना गर्न पनि भाषाको आवश्यकता पर्दछ। भाषाको प्रयोग मानिसको सोचबाट सुरुवात भएर आफूलाई अभिव्यक्त गर्न र अर्को मानिससँग जोड्न भाषाको आवश्यक पर्दछ र भाषा चाहिँ समुदायको उपज हो अथवा समुदायको साझा सम्पत्ति हो, साझा योगदान हुन्छ। विचार आदान प्रदान गर्ने बोलीचालीको निम्ति समुदायले भाषाको विकास गरेको हो अथवा गरेको हुन्छ हैन। नेपालको संविधान 2072 अनुसार नेपालमा बोलिने सबै जातिका भाषाहरू राष्ट्रिय भाषा हुन्। नेपालको संविधान 2072 आउनुभन्दा अगाडि चाहिँ एउटै मात्रै नेपाली भाषा अथवा देवनागरी लिपिलाई मात्रै राष्ट्रिय भाषाको रूपमा अथवा कामकाजी भाषाको रूपमा थियो।
त्यसपछि चाहिँ नयाँ संविधानले चाहिँ सबै जातिका भाषाहरूलाई चाहिँ राष्ट्रिय भाषाको रूपमा मान्यता दियो र यो सबै भाषाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने नेपाल सरकारको दायित्व हो। तर संविधान त सबै भाषालाई राष्ट्रिय भाषाको रूपमा चाहिँ प्रस्तुत गर्यो अथवा राष्ट्रिय भाषा हो भनेर भनिदियो, तर संरक्षणको लागि, प्रवर्धनको लागि चाहिँ अब ठ्याक्कै भन्नुपर्दा आर्थिक व्यवस्थापन गरेन। त्यसो गर्दाखेरि नेपाली देवनागरी लिपि बाहेक अन्य भाषाहरू चाहिँ निरन्तर ओझेलमा विकास हुँदै गरेको पनि सुसुप्त रूपमा मात्रै रहँदै गरेको अवस्था छ। किरात लिपि चाहिँ नेपालमा विकसित भएको एक प्राचीन लिपि हो, धेरै पुरानो लिपि हो र यसलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एउटा किराँत समन्वय समिति भन्ने छ। 9 जाति 33वटा भाषालाई किराँत लिपिमै प्रयोग गर्नुपर्छ भनेर एउटा कार्यक्रम काम गरिरहेको एउटा संस्था छ, किराँत समन्वय समिति। त्यसले चाहिँ एउटा प्रतिवेदन निकालेको छ, यो भाषाहरूलाई कसरी एकीकरण गर्न सकिन्छ भन्ने। उहाँको मत अनुसार चाहिँ हाम्रो यो हामीले बोल्दै गरेको चाहिँ चिनिया भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्छ। त्यसमा पनि 3 दर्जन जति अथवा 9 जातिको 33वटा भाषाहरू चाहिँ किराँत भाषा परिवारभित्र अध्ययन गरिन्छ अथवा प्रयोग गरिन्छ, त्यसरी भन्ने गरिन्छ। अनि यही कुरालाई चाहिँ किराँत धर्म गुरुज्यूले चाहिँ के भन्नुभएको छ भने धेरै पटकको प्रवचनमा पनि भन्नुभएको छ र हिजो पनि यही भाषाको कार्यक्रमको अथवा यही कार्यक्रमको बारे, यही लिपिको कार्यक्रमको सन्दर्भमा गुरुज्यूसँग हामीले दर्शन जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि किराँत भाषा चाहिँ मानव सृष्टिसँगै भएको हो र यसलाई लेख्न मानव सृष्टिसँगै विकास भएको हो भन्नुभएको छ। यसको लेखन लिपिको विकास गरिएको त्यो सँगसँगै भएर आएको हो भन्नुभएको छ र विश्वव्यापीकरणको राजनीतिक चपेटाको कारणले गर्दाखेरि विश्वका हजारौँ भाषाहरू चाहिँ लोप हुँदै हराउँदै गएको, हजारौँ भाषाहरू चाहिँ लोप हुँदै गएको, यस्तै चपेटामा चाहिँ किराँत लिपि र किराँत भाषा परिवारका भाषाहरू पनि यस्तै चपेटामा रहेको अवस्था छ अहिले। अब विश्वव्यापीकरण आयो, त्यसपछि विश्वव्यापीकरणसँगै प्रविधि आयो। अनि प्रविधिमा चाहिँ कस्तो आयो भन्दाखेरि आजभन्दा भोलि नयाँ, प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक क्षण क्षणमा नयाँ नयाँ प्रविधिको विकास हुँदै गयो। विज्ञान र प्रविधिको चाहिँ उपयोग गर्न सकिएन भने अथवा त्यो विज्ञान र प्रविधि सँगसँगै बढ्न सकिएन भने चाहिँ भाषा चाहिँ मर्ने अवस्थामा, त्यतिकै सुसुप्त भएर त्यतिकै मर्ने अवस्थामा पुग्ने अवस्था छ। त्यसैले चाहिँ लिपिलाई प्रविधिको विकाससँगै आधुनिक रूपमा प्रयोग गर्न सकिने रूपमा विकास गर्न आवश्यक छ भन्ने यो कार्यक्रमको महत्त्वलाई बुझेर प्रविधि सुहाउँदो किराँत लिपिलाई कसरी चाहिँ अपग्रेड गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, बढाउन सकिन्छ भन्ने यो चाहिँ अवधारणा हो। अनि किराँत लिपि प्रयोग गर्ने जातिहरू 9 जाति मैले भने, अब कुन कुन भन्नुहुन्छ होला। 1 नम्बरमा लिम्बू, राई, सुनुवार, याक्खा, मारेक याक्खा, जिरेल, हायुँ, सुरेल र थामी। जातिमा 9। अनि लिम्बूको जम्मा 1, राईभित्रको 25वटा भाषा, सुनुवारको 1, याक्खाको 1, मारेक याक्खाको 1, जिरेलको 1, हायुँको 1, सुरेलको 1, थामीको 1 गरेर जम्मा 33वटा भाषा, 9 जाति 33वटा भाषा। अनि यो भाषा चाहिँ जातिगत सङ्ख्याको हिसाबले राष्ट्रिय जनगणना 2078 को अनुसार जम्मा सबैभन्दा धेर त राई रहेछ हैन। राई, याक्थुङ, सुनुवार, कुलुङ, थामी, याक्खा, बान्तावा, चामलिङ, याम्फू, नाछिरिङ, बाहिङ, थुलुङ, जिरेल, खालिङ, आठपरिया, मेवाहाङ, साम्पाङ, हायुङ, लोहोरुङ, वालुङ, सुरेल जातिहरूले चाहिँ आफ्नो जाति राष्ट्रिय जनगणनामा दर्ता गरे अनुसार चाहिँ जम्मा 13,09,805 जनाले आफ्नो जातिलाई स्पष्ट रूपमा राष्ट्रिय जनगणनामा उल्लेख गरिएको रहेछ। हो त्यसरी नै तिनै जातिहरूले आफ्नो मातृभाषा चाहिँ कतिजनाले बोल्दो रहेछ भन्दाखेरि यो सबै जातिहरू गरी जम्मा 9,54,716 जनाले चाहिँ मातृभाषा बोल्छौँ भनेर राष्ट्रिय जनगणनामा प्रस्तुत गरेको रहेछ अथवा त्यो विवरण दिएको रहेछ। यो चाहिँ राष्ट्रिय जनगणना 2078 को यो तथ्याङ्क हो।
13 लाख भन्दा बढी जातिले प्रयोग गर्ने, भाषा वक्ताको हिसाबले 9,54,714 जनाले बोल्ने लिपि रहेछ भन्ने बुझाउनको लागि यो तथ्याङ्क ल्याइएको हो। त्यति धेरैजनाले बोल्ने प्रयोग गर्ने लिपि रहेछ यो किराँत लिपि। अनि किराँत लिपि र भाषा साहित्यको हिसाबले अब भन्नु पर्दाखेरि चाहिँ यो माथि 9वटा जाति भनियो, त्यसमा सबैभन्दा धेरै सङ्ख्या बोल्ने सङ्ख्या पनि याक्थुङहरूको छ, लिम्बूहरूको छ र प्रयोग गर्ने इतिहास लामो पनि लिम्बूहरूकै छ। जस्तै लिम्बूहरूको प्रयोग गर्ने उपयोग गर्ने चाहिँ लिम्बूहरू छ, तर खोज अनुसन्धान गर्ने दस्तावेजीकरण गर्नेमा चाहिँ विदेशी मान्छेहरूले हाम्रो भाषालाई हाम्रो लिपिलाई संरक्षण गरेको, कलेक्सन गरेको, सङ्कलन गरेर राखिदिएको अवस्था छ। यो विवरण चाहिँ मैले नेपाल प्रज्ञा प्रतिष्ठानबाट छापिएको 2018 सालमा छापिएको बृहत नेपाली अङ्ग्रेजी लिम्बू नेपाली अङ्ग्रेजीको यो त्रैभाषिक शब्दकोशबाट लिएको। सबैभन्दा पहिलो अहिलेसम्म प्रमाणको रूपमा देखिएको पहिलो चाहिँ लिम्बू भाषा शब्दको सङ्कलन गर्ने चाहिँ कर्कप्याट्रिक भन्ने मान्छेले ईसाको 1811मा सङ्कलन गरेको रहेछ। अनि क्याम्बेल भन्ने मान्छेले 1840मा सङ्कलन गरेको छ, हडसन भन्नेले 1844मा, सिनियर भन्ने मान्छेले 1908मा अनि ग्रियर्सन भन्नेले 1909मा सङ्कलन गरेको रहेछ। यो चाहिँ लिम्बू भाषाका शब्दहरू मात्रै, त्यो चाहिँ अब कुन लिपिमा भन्ने पनि छैन, हैन, यो लिम्बू भाषाका शब्दहरू भनेर उल्लेख भएको छ। अनि नेपालको हकमा चाहिँ नेपालको पहिलो शब्द सङ्कलन चाहिँ काजीमान कन्दङवाले सङ्कलन गरेर छ, त्यो चाहिँ 2010 सालमा रहेछ। त्यसपछि चाहिँ रन्धोज नेम्बाङले भनेको काठमा छापेर प्रचार प्रसार गरेको 2015 सालमा, अनि इमानसिंह चेम्जोङले शब्द सङ्कलन गरेको चाहिँ 1960 सालमा। त्यही 1960 सालमा चाहिँ पहिलो पटक इमानसिंह चेम्जोङले लिम्बू, नेपाली र अङ्ग्रेजी तिनवटा भाषामा चाहिँ लगभग 100-150 पेजको किताब बनाउनु भएको थियो अरे। त्यही चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले 2018 सालमा छापेको चाहिँ त्यो विकास त्यसैको विकसित रूपमा प्रकाशन गरेको भन्ने छ। अब यो चाहिँ उतापट्टिको भयो, हैन। अब यो हाम्रो चाहिँ खास गरेर अब यो यसलाई माङसेबुङ भर्जन भनौँ अथवा यो किराँत धर्मको भर्जन भनौँ, यो किराँत लिपि साहित्य क्षेत्र अब साहित्यको चाहिँ धेरै आयामहरू छन्, धेरै आयामहरू छन्। त्यसमा चाहिँ किराँत लिपिको सशक्त विकास र पुनरुत्थान चाहिँ निस्याङमा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको अगुवाईमा सत्यधर्म मुचुल्का निर्माण भयो विक्रम सम्वतको 1988 साल वैशाख 24 गते। सो सत्यधर्म मुचुल्कामा चाहिँ मातृभाषामा शिक्षा अनि माङहिम निर्माण, माङहिमसँगै निसामहिम निर्माण गर्नु बनाउनु भन्ने चाहिँ सत्यधर्ममा उल्लेख भएदेखि त्यो सत्यधर्म मुचुल्का भएको मितिदेखि चाहिँ पछिल्लो समयमा चाहिँ धेरैभन्दा धेरै किराँत सामाजिक मन्धुमहरू चाहिँ दस्तावेजीकरण भयो। दस्तावेजीकरण गर्नको लागि किराँत लिपि प्रयोग भयो। किराँत लिपि प्रयोग भएपछि हाम्रो चाहिँ यतातिर मुन्धुमी साहित्यमा चाहिँ त्यसपछि पहिला थियो हैन किराँत धर्म, त्यो महागुरु फाल्गुनन्दज्यूले चाहिँ जुन सत्यधर्म मुचुल्काको निर्माण गर्नुभयो त्योभन्दा पहिला पनि मुन्धुमी साहित्य थियो, तर त्यसपछि चाहिँ व्यवस्थित गरियो, दस्तावेजीकरण गरियो, लिपिबद्ध गरियो, सुरक्षित गरियो हैन। अनि यो मुन्धुमी साहित्य त्यसरी विकास भएर आयो, जसको सुरुवात चाहिँ अब आदिमकालदेखि भए तापनि अब महागुरुको समयदेखि चाहिँ अब लिपिबद्ध भयो भन्ने नै छ हैन। अनि त्यसपछि चाहिँ यो किराँत धर्म, कला, संस्कृति, भाषा, लिपि, साहित्य संरक्षण गर्नुपर्छ भन्ने हिसाबले वर्तमान गुरु मैगुम अङ्सीमान लिङ्देन आत्मानन्द सिंहज्यूकै अध्यक्षतामा विक्रम सम्वत 2036 सालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ पाँचथर दर्ता नम्बर 02 मा दर्ता भयो। यो चाहिँ आदिवासी जनजातिहरूको हकहितको अधिकारको पहिचानको कुरा गर्ने नेपालको हकमा यो पहिलो संस्था हो र त्यसकै त्यो भयो। त्यसपछि अब यो मात्रै नभएर अब आन्तरिक रूपमा चाहिँ मुन्धुमी साहित्यलाई अझै विस्तृत रूपमा बढाउनका लागि चाहिँ अब आन्तरिक रूपमा अझै धेरै अभ्यासहरू गर्नका लागि चाहिँ किराँत हाङसाम मुजुलुङ माङहिम किराँत चोलुङ मैगुम अङ्सी माङ्गेना सेवा समिति नामको संस्था 2055 सालमा असार 9 गते दर्ता भयो, जो चाहिँ जसको दर्ताकालदेखि चाहिँ निरन्तर रूपमा घिरसिङ योङयाङज्यू तुम्याङको रूपमा हुनुहुन्छ, उहाँ निरन्तर रूपमा अध्यक्ष हुनुहुन्छ। यो चाहिँ मुन्दुमी साहित्य चाहिँ यसरी हामीले विकास गर्दै संरक्षण गर्दै ल्याउँदै आएको छौँ भन्ने कुरा दर्शाउनको लागि यो विषयवस्तु यहाँसम्म मात्रै ल्याएँ। र अब समग्र रूपमा लिम्बू भाषा साहित्य विकासको हिसाबले चाहिँ अब लिम्बू भाषा साहित्यको चाहिँ धेरै नै विकसित भइसकेको छ, निकै राम्रो छ। त्यसमा चाहिँ साहित्यका अन्य विधाहरूमा पनि धेरै राम्रो छ। र अब हामीले यति धेरै भनिसकेको भन्दै गरेको किराँत लिपि चाहिँ कहाँ कहाँनिर अध्ययन अध्यापन हुन्छ, पठन पाठन हुन्छ भन्ने विषयमा अब मेरो जानकारीले भेट्दाखेरि चाहिँ अब अहिलेसम्म अन्य जातिहरूले पनि आफ्नो भाषा पढाउँछन्, तर लिपि चाहिँ देवनागरी लिपि अथवा सिक्किममा विकास भएको बाम्बुले लिपि, अब बाम्बुले लिपि त अब नेपालभन्दा बाहिरको कुरा रह्यो। नेपालमा चाहिँ राई भाषा पढाए पनि लेख्नको लागि प्रयोग गर्ने लिपि चाहिँ देवनागरी लिपि मात्रै भएको, अथवा नयाँ अहिले छ भने चाहिँ मेरो जानकारीले भेटेन, होइन, मेरो जानकारीले नभेटेको हुनसक्छ। तर मैले पाएको कुरा चाहिँ के हो भन्दाखेरि पढायो भाषा, आफ्नै मातृभाषा पढायो, राईले राई, मगरले मगर अथवा थामीले थामी, सुनार थामीहरूले आफ्नो मातृभाषा चाहिँ पढायो। नेपाल सरकार पाठ्यक्रम विकास बोर्ड अन्तर्गतको आफ्नो मातृभाषा शिक्षा अन्तर्गत रहेर पाठ्यक्रम बनाए, पाठ्यपुस्तक पनि बनाए, आफ्नो भाषा पनि पढाए, तर लिपि चाहिँ देवनागरी लिपि मात्रै उपयोग गरियो। त्यसमा सबैभन्दा धेरै किराँत लिपि उपयोग गर्ने चाहिँ फेरि पनि लिम्बूहरूकै सङ्ख्या, बाहुल्यता, लामो इतिहास देखियो। अध्ययनको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि अब विभिन्न जातिहरूले मातृभाषा चाहिँ पढायो, तर लिपि चाहिँ उपयोग गरेन अथवा लिपि चाहिँ देवनागरी लिपि नै प्रयोग गर्यो धेरैले। अब थोरै जस्तै रोङहरूले चाहिँ अब प्रयोग गरे, अब किराँत लिपि नै प्रयोग नगरेको अवस्थाको कुरा गरे। अन्य जाति लिपि हुनेहरूले चाहिँ प्रयोग गरे, तर किराँत लिपि किराँत हुँ भन्नेहरूले किराँत लिपि प्रयोग कम मात्रै गरेको पाइयो। त्यसो गर्दाखेरि अब यो प्रयोगको अवस्था कहाँ कहाँ छ भन्दा चाहिँ किराँत सामाजिक मुन्दुम निसामहिम, जो चाहिँ अब गुरुकुल जस्तो भन्दाखेरि उतातिर उदाहरणको लागि उता लग्या जस्तो हुन्छ होला, तर त्यसो गर्दाखेरि अलिक सजिलो तरिकाले बुझिन्छ होला। गुरुकुल प्रकृतिको चाहिँ सेवा साबा उत्पादन गर्ने किराँत सामाजिक मुन्दुम निसामहिम स्थापना भएर त्यो अध्ययनको अवस्थामा छ। र अर्को नेपाली अङ्ग्रेजी बाहेक अन्य सबै भाषाहरू किराँत लिपि लिम्बू भाषामा मात्र अध्ययन अध्यापन हुने किराँत सामाजिक मुन्दुम युक्सिङ निसामहिम सञ्चालनमा छ भनेको यो चाहिँ अत्यन्तै उदाहरणीय र अन्य विषयवस्तुभन्दा फरक र हामीले गर्व गर्नुपर्ने विषय हो। र अर्को चाहिँ किराँत याक्थुङ चुम्लुङको पहलमा कक्षा 1 देखि कक्षा 8 सम्मको नेपाल सरकार पाठ्यक्रम विकास बोर्डद्वारा प्रकाशित आनिपान चाहिँ लिम्बूहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ पठन पाठन गराए। अनि अन्य चाहिँ त्यसपछि अब लिपिकै प्रयोगको सन्दर्भमा अब कक्षा 11 र 12 उच्च मावि शिक्षा परिषदतर्फ कक्षा 11 र 12 मा आन्दोलन स्वरूप यो चाहिँ सानोठिमी भक्तपुरले अनुमति दिएको छैन, तर आन्दोलनको रूपमा चाहिँ पढाइ कहाँ कहाँ हुँदैछ भन्दाखेरि आन्दोलन स्वरूप सत्याङमा मावि पान्थर, पृथ्वी मावि पान्थर, याङनाम मावि पान्थर, सेङवा मावि ताप्लेजुङ, श्री सरस्वती मावि भाल्टर भनेको यहाँ र श्री सरस्वती मावि केराबारी मोरङमा सञ्चालन भएको छ। र निजी विद्यालयमा Shri Phalgunanda boarding school, Lakshmi boarding school उता भन्ज्याङ र मेची बोर्डिङ स्कुल पान्थर निजी स्कुलहरूमा 3 ठाउँ पाइयो। अब अन्य ठाउँ पनि छ होला, तर मेरो जानकारीले भेटेन अथवा मेरो नेटवर्कले भेटेन, होइन। अब यो लिपि विकासकै सन्दर्भमा चाहिँ फेरि सिक्किम अत्यन्तै धनी छ, अब नेपालभन्दा बाहिर हो। यो लिपि भएकोले गर्दाखेरि अलिकति यहाँ जानकारीकै हिसाबले पनि राख्नुपर्ने भयो। सिक्किम विश्वविद्यालय केन्द्र सरकारतर्फबाट भन्ने हुँदो रहेछ, त्यो चाहिँ विद्यावारिधि अथवा पिएचडीसम्म अध्ययन हुँदो रहेछ। अनि सिक्किम अल्पाइन विश्वविद्यालय स्नातकोत्तर, यो सिक्किम अल्पाइन विश्वविद्यालयमा चाहिँ नेपालका धेरै विद्यार्थी साथीहरू पनि जानुभएको छ। भर्खरै भग्याङ फेजङ र सागर केरुङले ब्याचलर डिग्रीको प्रमाणपत्र पनि लिएर आउनुभएको छ।
अल्पाइन विश्वविद्यालयबाट। कञ्चनजङ्घा स्टेट विद्यालयमा र अल्पाइन विश्वविद्यालयमा चाहिँ स्नातकोत्तर अथवा डिग्रीसम्म अध्ययन हुन्छ। अनि सरकारी कामकाजी भाषाको अवस्था चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मा र चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा, माङसेबुङमा 76 साल मङ्सिर 13 गते, चुलाचुलीमा चाहिँ 78 साल असोज 11 गते चाहिँ सरकारी कामकाजी भाषाको रूपमा घोषणा भएको अवस्था छ। यो चाहिँ सबै पृष्ठभूमिहरू, यहाँ अहिलेसम्म मैले भनेको कुरा चाहिँ पृष्ठभूमि, हाम्रो चाहिँ यति धेरै योगदान, उपयोग, प्रयोग, अवस्था यस्तो रहेछ भन्ने विषयवस्तु जानकारी गर्नको लागि। र अब चाहिँ युनिकोडतर्फ, कुनै पनि भाषालाई लेख्नको लागि लिपिको आवश्यक पर्छ। सो लिपिलाई कम्प्युटरले बुझ्ने अथवा वेबमा चल्ने भाषाको रूपमा रूपान्तरण गर्नु वा सो रूपमा विकास गर्नुलाई युनिकोड निर्माण गर्नु भनिँदो रहेछ। अनि कुनै पनि भाषा लिपिको युनिकोड निश्चित वा निर्धारित भइसकेपछि त्यसलाई परिवर्तन वा फेर्न पाइँदैन। सोही युनिकोडको आधारमा निर्माण गरिएका अक्षरहरू भने आवश्यकता र अवस्था अनुसार विभिन्न डिजाइन र फन्टहरू निर्माण गरेर प्रयोग गर्न सकिन्छ भनेको चाहिँ एउटा चाहिँ संसारभरिको एउटै मात्रै संस्था रहेछ युनिकोड अर्गनाइजेसन। त्यसमा चाहिँ भाषाहरूको युनिकोड बनाउनको लागि चाहिँ सबैभन्दा पहिला प्रपोजल पेस गर्नु पर्दो रहेछ। प्रपोजल पेस गरेपछि युनिकोड समितिले अध्ययन गर्छ, त्यो भाषा प्रयोगमा भएको छ कि छैन। प्रयोगमा भनेको चाहिँ समुदाय स्तरमा मान्छेले बोलिरहेछ कि छैन भाषा, अनि त्यसको लिपि छ कि छैन। लिपि त्यही भाषाको लिपि छैन भने कुन भाषा, त्यो भाषाको लिपि कुन लिपि प्रयोग गर्ने, जस्तै किराँत लिपि प्रयोग गर्ने अथवा देवनागरी लिपि प्रयोग गर्ने अथवा अङ्ग्रेजी अहिलेको रोमन भनिन्छ त्यो प्रयोग गर्ने भन्ने कुराहरू निश्चित भइसकेपछि त्यो भाषा जीवित पनि छ, समुदाय स्तरमा मान्छेले बोलिराखेको छ, जनजीवनको स्तरमा छ र त्यसको लिपि पनि छ भने त धेरै राम्रो भइगयो। हाम्रो चाहिँ लिपि पनि छ, तर संसारका धेरै भाषाहरूको चाहिँ भाषा छ तर लिपि छैन। त्यो लिपि नहुने चाहिँ रोमन लिपिमा, रोमनमा युनिकोडहरू बनाएर विभिन्न भाषाहरूले त्यसरी प्रयोग गरिराखेको अवस्था छ। अनि त्यो चाहिँ युनिकोड अर्गनाइजेसनमा चाहिँ दर्ता गरेर त्यहाँबाट चाहिँ एउटा नम्बर दिँदो रहेछ। त्यो नम्बर दिइसकेपछि त्यो नम्बरको आधारमा क्यालिग्राफी गरिन्छ। अब योसम्म चाहिँ अलिकति मैले कुरा छिनाइहालेँ ल। यो नम्बर प्राप्त गर्ने एक लेभलको यहाँ विषयवस्तु तल पनि आउँछ, तर यहाँ प्रसङ्ग आइहाल्दाखेरि किराँत लिपिको युनिकोड भनेको युनिकोड संस्थाबाट, अर्गनाइजेसनबाट चाहिँ युनिकोड चाहिँ प्राप्त भएको छ अथवा त्यो लेभलको काम कसले गर्यो भन्ने पनि चक्षुले भेटेन, यो टावरले भेटेन, तर त्यतिसम्मको निर्माण भएको छ। तर त्यहाँ भन्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि लिम्बू युनिकोड भनिएको छ। युनिकोड बनाउने संस्थाका अनुसार भनेको युनिकोड अर्गनाइजेसन को अनुसार चाहिँ युनिकोड बनाउन सो भाषा प्रयोगमा भएको हुनुपर्छ र लिपि अनिवार्य भएको हुनुपर्छ। यदि लिपि नभएमा कुनै पनि लिपिमा लेख्न प्रयोग गर्ने हो सो निर्धारण गर्नुपर्छ। त्यो चाहिँ ठ्याक्कै तोक्नुपर्छ यो लिपिमा प्रयोग गर्ने भनेर। साथै युनिकोड समितिमा प्रपोजल पेस गर्नुपर्छ। अनि प्रपोजल युनिकोड समितिले अनुमोदन गरिसकेपछि समितिबाट युनिकोडको नम्बरहरूको अक्षरहरूको नम्बरहरू, अब यो बुझ्न चाहिँ गाह्रो छ हैन, तैपनि अब जस नम्बर सम्झिराखौँ, नम्बरहरू प्राप्त हुन्छ। जुन भाषाको युनिकोड बनाइएको हो सो भाषाको लिपि अथवा अक्षरहरू डिजाइन गर्नुपर्छ भनेको चाहिँ क्यालिग्राफी, जस्तै क्यालिग्राफी भनिन्छ त्यसलाई, अक्षरहरूलाई क्यालिग्राफी गरिन्छ। क्यालिग्राफी गरिएको फन्ट चाहिँ फन्ट ल्याब भन्ने एउटा प्रविधिको विकास भएको छ, त्यसमा लगाउनु पर्यो युनिकोड त्यसमा। अनि त्यो क्यालिग्राफी गरिएको र युनिकोडको त्यो नम्बर कोडिङ नम्बरसँग कम्पाइल गर्नु पर्यो, प्रोग्रामिङ गर्नु पर्यो। यो चाहिँ फेरि अत्यन्तै प्राविधिक कुरा, प्राविधिक विषय हो हैन। त्यसो भएकोले गर्दा बुझ्न गाह्रो पनि होला अथवा कसो होला हैन, तैपनि म निरन्तर रूपमा मेरो कुरालाई अगाडि बढाउँदै जान्छु है। युनिकोड नम्बर र क्यालिग्राफी गरिएको अक्षरलाई उपयुक्त व्यवस्थापन भनेको चाहिँ अब बाङ्गो टेढो हुन्छ, मिलाउने कुरा रह्यो हैन, तलमाथि सानो साइज त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यता फन्ट निर्माणको सिद्धान्तले के भन्दो रहेछ भने अक्षर चाहिँ आकर्षक देख्नुपर्छ, सबैभन्दा सानो प्रिन्ट गर्दा पनि स्पष्ट पढ्न सकिने गरेको हुनुपर्छ, अनि ठुल्ठुलो बनाउँदा पनि अक्षरहरू नफाट्ने हुनुपर्छ, अनि त्यो स्पेसिङ ग्यापिङ तिनीहरू पनि ठ्याक्कै एउटा अक्षरपछि स्पेस गर्दा कति जानुपर्ने हो त्यो चाहिँ ठ्याक ठ्याक हुनुपर्छ भन्ने त्यसको सिद्धान्त हुनुपर्दो रहेछ। हो त्यो सिद्धान्त अनुसार व्यवस्थापन गर्नुपर्छ र लिङ्किङ गर्नुपर्छ। युनिकोड फन्ट को किबोर्ड म्यापिङ भनेको चाहिँ यो की थिच्दाखेरि के निस्किने, जस्तै अङ्ग्रेजी किबोर्डमा अहिले त तयारी भएको छ, अङ्ग्रेजीमा नेपाली युनिकोड अथवा नेपाली थिच्दाखेरि ए थिच्दाखेरि ब निस्किन्छ। हो त्यसरी चाहिँ म्यापिङ गर्नुपर्छ। अनि म्यापिङ गरेपछि चाहिँ युनिकोडको फन्ट तयार हुन्छ। अब चाहिँ यति काम सकेपछि चाहिँ युनिकोड तयार भयो। त्यो चाहिँ कुन ठाउँमा तयार गर्नको लागि भन्दाखेरि ल्यापटपमा प्रयोग गर्न र वेबमा प्रयोग गर्नको लागि चाहिँ फन्ट तयार भयो। अब यो चाहिँ अब भन्दाखेरि चाहिँ 3-4 वाक्यमा सक्यो, तर काम गर्नु चाहिँ साह्रै धेरै लाग्छ हैन, मेहनत पनि लाग्छ। यो अत्यन्तै प्राविधिक विषय भएकोले गर्दाखेरि प्राविधिक मान्छेहरूको आवश्यक पर्छ। र अहिलेसम्मको किराँत लिपिको युनिकोड चाहिँ किराँत लिपिको युनिकोड प्रारम्भिक रूपमा उपलब्ध छ। मैले अघि पनि प्रसङ्गवश माथि भनिहालेँ हैन, त्यसको युनिकोड प्राप्त भएको छ र सिम्पली किबोर्ड पनि छ। तर सो लिपिलाई किराँत लिपि नभनेर लिम्बू भाषाको युनिकोड भनिएको छ। अब यो यहाँ चाहिँ मैले चाहिँ के अरे एड्रेसहरू भनेको लिङ्कहरू सबै राखेको छु। अब यहाँ चाहिँ के अरे उसमा प्रस्तुत गर्न पाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। त्योबाट फ्याट्टै हिर्काउँदाखेरि उता इन्टरनेट भएको भए स्वाट्टै उता निस्किन्थ्यो। तर त्यो चाहिँ अब मनमा मात्रै सम्झौँ अथवा यो हेऱ्यो भने यो चाहिँ साइटहरू छ। अनि त्यसपछि चाहिँ एउटा नामदिङ्गो सिल्ड भन्ने एउटा संस्था छ, त्यो चाहिँ गैर नाफामुखी संस्था। त्यो संस्था चाहिँ अघि दाइले भनेको अबोध दाइले यो चाहिँ क्रिस्चियनहरूको लाग्यो भन्दै हुनुहुन्थ्यो, तर त्यसले चाहिँ त्यो चाहिँ कस्तो भने सिल इन्टरनेसनल भन्ने छ। यो चाहिँ कस्तो संस्था हो भने विश्वव्यापी गैर नाफामुखी संस्था, मानव जीवनमा आवश्यक पर्ने भाषा विस्तार सम्बन्धी विकास गर्ने, संसारभरका स्थानीय समुदायमा केन्द्रित काम गर्ने, हालसम्म 98 देशहरूका 1633वटा भाषाहरूमा काम गरिसकेको, 1633वटा स्थानीय भाषाहरूको चाहिँ युनिकोड बनाइसकेको, फन्ट बनाइसकेको यो संस्था हो। अनि यसमा चाहिँ सबैभन्दा उपयोगी अहिलेको लागि कम्प्युटरमा प्रयोग गरिने फन्ट नामदिङ्गो भन्ने फन्ट छ, त्यो चाहिँ यो संस्थाले बनाइदिएको। नामदिङ्गो हामीले चाहिँ सम्झिन्थ्यौँ यो नामदिङ्गो चाहिँ इन्डियाले बनायो, इन्डियाको भाषा लिपि प्रेमीहरूले बनायो होला भनेको, तर होइन रहेछ, यो चाहिँ कुरा अर्कै रहेछ। नामदिङ्गोले बनायो। अनि यो नामदिङ्गोको पनि साइट छ। अनि अर्को चाहिँ 7वटा चाहिँ वेबसाइटहरू छन्। यो चाहिँ भाषा लिपिमा पनि युनिकोड सम्बन्धी काम गर्ने। त्यसमा चाहिँ अब त्यो चाहिँ त्यही युनिकोडलाई ब्रेकडाउन गरेर मसिनो गरी विभिन्न तरिकाले राखेको छ। अब यो चाहिँ किन राख्यो भन्ने मेरो यो नेटवर्कले भ्याएन होइन, मेरो यसो अनुमानमा चाहिँ यही लिपि सम्बन्धी मास्टर गर्ने पिएचडी गर्नेहरूले चाहिँ फाइनल पत्र बुझाउँछन् नि, हो त्यस्तो मान्छेहरूले चाहिँ काम गरेको होला, विभिन्न चाहिँ आयामहरूमा काम गरेको चाहिँ यहाँ समाहित गरेको होला जस्तो लाग्छ। यो 7वटा लिङ्कहरू छ, मैले यहाँ त राखेको छु होइन, तपाईँहरूलाई देखाउन सकिएन। अनि सिल इन्टरनेसनल भन्ने संस्थाले त्यति काम गरिराखेको छ र यो सिल इन्टरनेसनलकै माध्यमसँग अथवा त्योसँग जोडिएर किराँत याक्थुङ चुम्लुङले तपाईँहरूले केही समय अगाडि किराँत लिम्बू भाषाको, ए किराँत होइन लिम्बू भाषाको युनिकोड भन्ने कतै प्रचार सुन्नुभयो होला। यो चाहिँ सिल इन्टरनेसनलकै उसमा रहेर याक्थुङ चुम्लुङले, किराँत याक्थुङ चुम्लुङले बनाएको थियो। तर यसमा चाहिँ त्रुटि के छ भन्दाखेरि फन्टको निर्माण गर्ने प्लेटफर्महरू चाहिँ टिटिएफ र ओटिएफ भन्दो रहेछ। टिटिएफ भनेको ट्रु टाइप फन्ट र ओटिएफ भनेको ओपन टाइप फन्ट भन्ने रहेछ। हो त्यो चाहिँ त्यो विषयमा चाहिँ विस्तृतमा अलिक मुनि कुरा आउँछ।
अनि यो नामदिङ्गोले बनाएको फन्टहरू चाहिँ अहिले टिटिएफमा मात्रै छ। टिटिएफमा मात्रै भएकोले गर्दाखेरि त्रुटि छ, लेखनमा पनि सामान्य त्रुटि छ। अब त्यो लेख्दै गर्ने, लेख्दाखेरि पनि अलिक बढी ध्यान गरेर हेर्ने मान्छेले मात्रै थाहा पाउँछ। अथवा यहाँ त धेरै लिपि लेख्ने कम्प्युटरमा चलाउनेहरू हुनुहुन्छ, जस्तै नामदिङ्गोमा टाइप गरेर जाँदा इक्सु दिएर स्पेस गर्दाखेरि ठ्याक्कै उता उफ्रे जस्तो चाहिँ क्लिक गर्छ, तर स्पेसिङ उता जाँदैन। त्यही भएर त्यो वाक्य छुटिएको हो कि होइन भन्ने झनै झनै कन्फ्युज हुन्छ। अनि त्यो भयो। अनि अर्को चाहिँ युनिकोडको ब्याकेन्डको सिस्टममा काम गर्ने एउटा नोटो सान्स भन्ने रहेछ। यो चाहिँ गुगल फन्ड रहेछ। गुगल फन्डको फन्ड कलेक्सन गर्ने ग्रुप रहेछ। यो गुगल अन्तर्गतको गुगलबाट सङ्कलन तथा निर्मित आधुनिक तथा पुरातन भाषाहरूको लेख्नको लागि विश्वव्यापी फन्टहरूको सङ्ग्रह गरेको रहेछ। यसले चाहिँ यो चाहिँ वेबमै काम गरियो भने चाहिँ यसले सपोर्ट गर्छ। जस्तै कुनै कुनै फेसबुकहरूमा लेखियो भने देखिन्छ नि, त्यो चाहिँ अब त्यो चाहिँ यो दुईवटा, एउटा किमेन भन्ने र अर्को नोटो सान्स लिम्बू भन्ने, यो दुईटाले ब्याकेन्ड गरेको रहेछ अथवा सपोर्ट गरेको रहेछ र हाम्रो लिपि विभिन्न माध्यमहरूमा लेख्दाखेरि देखिन्छ। अनि किमेन भन्ने छ, किमेन पनि त्यस्तै हो। यो विद्युतीय यन्त्रमा इलेक्ट्रिक माध्यममा काम गर्ने 2000 भन्दा बढी भाषाहरूको चाहिँ प्रविधिमा भनेको चाहिँ वेब सिस्टममा काम गरिराखेको। अनि केही समय अगाडि भनेको अघिल्लो मङ्सिर 19 गते किराँत धर्म गुरु गुरुआमाजीहरूको हस्तबाहुलीबाट www.mangsebung.com भन्ने एउटा वेब अथवा न्युज पोर्टल उद्घाटन भयो, तपाईहरुले देखिरहनु भएको छ। कुनै कुनै ल्यापटपहरूमा चाहिँ खुल्दाखेरि त्यो गोलो गोलो बिस्कुट जस्तो बक्स बक्स मात्रै आउँछ, इँटा जस्तो मात्रै आउँछ। त्यो चाहिँ के भएको भन्दाखेरि फन्ट पुरानो खालको मात्रै छ, नयाँ खालको छैन। अनि त्यसको ब्याकेन्डमा पनि जस्तै नामदिङ्गो त्यसको ब्याकेन्ड हो, नोटो सान्स त्यसको ब्याकेन्ड हो, वेबमा ब्याकेन्ड भनेको किमेन हो, तिनीहरूमा पनि पुरानो सिस्टमको मात्रै छ, त्यो अपग्रेड भएको छैन। त्यो अपग्रेडको काम कहीँ कतैबाट पनि भएको छैन। त्यो भएकोले गर्दाखेरि कुनै कुनैमा देखिन्छ। जस्तै मोबाइलमा चाहिँ अनिवार्य देखिन्छ। किन देखिन्छ भन्दाखेरि मोबाइलको सफ्टवेयर एप्लिकेसन चाहिँ मोर एडभान्स खालको, धेरै उन्नत खालको छ। त्यसो भएकोले गर्दाखेरि मोबाइलमा चाहिँ देखिन्छ अनिवार्य, तर लेख्दाखेरि छैन। लेख्दाखेरिको लागि जस्तै पहिला चाहिँ लिम्बू फन्ट भन्ने थियो र श्रीजङ्गा फन्ट भन्ने थियो। त्यो लिम्बू फन्ट भन्ने र श्रीजङ्गा फन्ट भन्ने चाहिँ के भयो भन्दाखेरि अहिलेको नयाँ प्रविधि अपग्रेड भए अनुसार त्यो अपग्रेड भएन। कुनै कुनैले मोबाइलबाट लेख्छन्, त्यो चाहिँ यसो अनुसन्धान गरेको मेरो विचारमा त्यो पुरानो मोबाइल थियो भने, पुरानो सिस्टमको मोबाइल थियो भने चाहिँ त्यो इन्स्टल छ र रहिरहेको छ भने प्ले स्टोरमा अहिले छैन, त्यो मोबाइलमै छ भने चाहिँ टाइप गर्छ। तर त्यो नयाँ मोबाइलमा अहिले भर्खरै आजभोलि किनेको मोबाइलहरूमा किन्यो भने त्यो पनि सपोर्ट गर्दैन, त्यस्तो अवस्था छ। यो मैले फन्टको किराँत युनिकोड फन्टको निर्माण चाहिँ अब किन गर्ने भन्दाखेरि टिटिएफको बारेमा मैले अलिकति भनिहालेँ, तैपनि फेरि पनि अलिकति थप्नु पर्दाखेरि हामीले हाम्रो भाषा, हाम्रो लिपि त सकेसम्म धेरै माध्यमहरूमा, कुराकानीमा, सकेसम्म च्याटहरूमा बोल्दा पनि बोल्न पाए, नामहरू मजाले किबोर्ड जस्तै हाम्रो किबोर्डहरू प्रयोग गर्न जसरी गरिन्छ त्यसरी नै प्रयोग गर्न पाए हुन्थ्यो जस्तो हामी भाषा साहित्य प्रेमीहरूलाई लाग्छ, तर उपलब्ध छैन। उपलब्ध छैन, किन छैन? किन छैन? छैन छैन। अब प्ले स्टोरमा पहिला थियो, अहिले छैन। अब तपाईँले सुनिलजी, तपाईँले नाम किराँतीमा राख्नुभएको छ, कसरी राख्नुभयो? त्यो मैले पहिला राखेको, ल्यापटपमा लेख्दाखेरि हुन्छ, अब मोबाइलमा छैन, पहिला थियो छैन, होइन छैन छैन छैन। अब त्यो किन छैन छैन भन्दाखेरि त्यो बनाउनेहरूले अपग्रेड गरेनन्, जसले बनाएर लगाए, अब अहिले नयाँ बनाइएको छैन, लगाइएको छैन। र त्यसो गर्दाखेरि अघि भनिए जस्तै इँटा जस्तो, बिस्कुट जस्तो डोलो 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 मात्रै आउँछ। त्यो चाहिँ किन भन्दाखेरि त्यो सिस्टमै टिटिएफ ट्रु टाइप फन्टमा मात्रै निर्माण गरिएको थियो, त्यसको अपग्रेड गरिएको छैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो मात्रै देखिएको हो। अनि अर्को ओटिएफ भनेको चाहिँ यो नयाँ, जस्तै अब वेब हामीले चलाउँदैछौँ, वेबसाइट भन्छौँ, वेब लिङ्क भन्छौँ, विभिन्न भन्छौँ।
अब त्यो TTF support गरेको वेब चाहिँ दोस्रो भर्जन रहेछ, 2.00 भर्जन रहेछ। अब अहिले अपग्रेड हुँदै गरेको, संसारभरि अपग्रेड हुँदै गरेको यो डिजिटलपट्टिको यो वेब चाहिँ अब तेस्रो भर्जन आउँदै गरेको रहेछ। अपग्रेड हुँदै प्रत्येक नयाँ डिभाइस आउँछ, अपग्रेड हुँदै गर्छ, आउँदै सबैमा। अब यो पनि कति समयसम्म, 10 वर्ष 20 वर्ष कति वर्ष चल्छ त्यो पनि थाहा छैन। अनि त्यो प्लेटफर्ममा सपोर्ट गर्ने गरेको टाइप फन्ट चाहिँ अहिलेको अब एडभान्स भनौँ, नेपालीमा उन्नत भनौँ होइन, यो चाहिँ OTF open type font भन्ने छ। अनि यसमा बनाइयो भने चाहिँ जुनै पनि सिस्टममा, जस्तै मोबाइलमा प्रयोग गरिने विभिन्न सामाजिक सञ्जालहरूमा, वेबमा, सबैमा चाहिँ एउटै किबोर्डले सबैमा काम गर्ने गरी, दोहोनो डबल काम गर्ने गरी, यता ल्यापटपमा पनि काम गर्ने गरी, वेबमा पनि काम गर्ने गरी, त्यसपछि चाहिँ भाषामै लेखेर च्याट पनि गर्न सकिने गरी को सिस्टम चाहिँ बनाउनको लागि OTF प्लेटफर्ममा बनाउनु पर्छ। त्यसो भएपछि मात्रै हुनसक्छ हाम्रो लिपिलाई डिजिटल रूपमा अगाडि बढाउन सकिन्छ। युनिकोड फन्ट निर्माण गर्नुपर्ने आवश्यकता तपाईँले बुझिसक्नुभयो र यो खासमा यही आवश्यकता, यो आवश्यकतामा पनि खास गरेर माङसेबुङ भर्जन भन्दाखेरि ठिक हुन्छ होला। हामीले भाषा लिपि साहित्यका हिसाबले, साहित्यको हिसाबमा पनि खास गरेर मुन्धुमी साहित्य भन्न मनपर्छ मलाई चाहिँ। मुन्धुमी साहित्य विकासमा चाहिँ यति धेरैभन्दा धेरै चाहिँ हामीले काम गऱ्यौँ। अब यही सम्बन्धी संस्थाहरू पनि छ, जस्तै अब हाम्रो अभिभावक संस्था त साहित्य उत्थान सङ्घ हो, त्यसपछि माङ्गेना हो, गुरुजीले भन्नुभयो जस्तो हाम्रो दुई अभिभावक संस्था हो। अब यो विषयमा चाहिँ धेरै काम गर्नुभयो, अतुलनीय धेरै काम गर्नुभयो, तर त्यो चाहिँ फिजिकल्ली मात्रै काम भयो, डिजिटल्ली काम भएन। डिजिटल्ली काम नभएकोले गर्दाखेरि अब चाहिँ आवश्यकता, अबको समयको माग, अबको समयले चाहिँ के माग्यो भन्दाखेरि फिजिकल्ली चाहिँ त्यो लेखेर बोलेर चाहिँ साह्रै धेरै भयो। सामान्यतया अनुमान गरेको भन्दा धेरै काम भएको छ आन्तरिक रूपमा, भित्र रूपमा, तर डिजिटल्ली काम अब चाहिँ हुनुपर्ने रहेछ। त्यसो भएन भने चाहिँ कामै नदेखिने रहेछ। जस्तै सामाजिक सञ्जालमा फ्याट लेख्यो भन्दाखेरि त्यो सामाजिक सञ्जालमा भएको कारणले गर्दाखेरि सरङलङ देखिने, फल्नाले पनि देख्ने, फल्नाले यसले उसले उसले देखोस् यसले नदेखोस् भन्ने पनि नहुने रहेछ। त्यो चाहिँ सराबर त्यो चाहिँ शत्रु भन्ने पनि नहुँदो रहेछ, मित्रु भन्ने पनि हुँदैन रहेछ। जस्तै अलि पछिल्लो समयमा याक्थुङ मात्रै भन्नु खोज्नेहरू पनि छन्, लिम्बू मात्रै भन्नु खोज्नेहरू पनि छन्, श्रीजङ्गा मात्रै भन्नु खोज्ने पनि छन्, किराँतै हुनुपर्छ भन्ने हामी छौँ। अनि त्यसो गर्दाखेरि अब यो डिजिटल्ली चाहिँ काम गर्न सकियो भने चाहिँ संसारको जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सकिने, उपयोग गर्न सकिने गरी चाहिँ डिजिटल वेमा जाउँ भन्ने कार्यक्रम हो, डिजिटल्ली चाहिँ अगाडि बढौँ भन्ने कार्यक्रम हो। यसको यो आजको कार्यक्रमको मुख्य उद्देश्य। अघि दुईटा उद्देश्य भयो, योसँग तिनवटा उद्देश्य भयो होइन। आधारभूत रूपमा चाहिँ हाम्रो भनेको माङसेबुङको भ्यूबाट हेर्ने हो भने हाम्रो छुट्टै एक खालको आफ्नै सङ्घर्ष छ, आफ्नै खालको चाहिँ ढिपी छ। त्यो ढिपी अनुसार काम गर्नको लागि चाहिँ के के आवश्यकता छ भन्दाखेरि प्रतिनिधि पात्रको रूपमा अब म आफैले बनाएकोले गर्दाखेरि मात्रै नभए पनि अब यो म आफैले बनाएर मात्रै भन्या होइन, यो साँच्चीकै पहिलो नै वेबसाइटको रूपमा mangsebung.com भन्ने छ होइन। यो चाहिँ चोसिङमा गरेको होइन। अनि त्योभन्दा बाहेक अन्य वेबसाइटहरू छैनन्, छन्। अब केवल चाहिँ फेसबुक पेजहरू चाहिँ धेरै छ, जस्तै लिपिमा लेख्ने, भाषाको बारेमा बोल्ने, भाषाको बारेमा लेख्ने अन्य वेबसाइटहरूमा पनि छ, तर लिपिमै लेखेर लिपिमै बोल्ने, लिपिमै अभिव्यक्त गर्ने चाहिँ छैनन्। छन् भने त्यो फेसबुक पेजहरू छन्, वेबसाइटहरू छैनन्। त्यसमा चाहिँ mangsebung.com पहिलो हो। अनि त्यसपछि अन्य यो सँगसँगै अन्य आधारभूत कुराहरू हामीलाई अनिवार्य चाहिने, अहिलेको प्रविधि अनुसार, अहिलेको डिजिटल समय अनुसार हामीलाई अनिवार्य चाहिने केही चिजहरू छन्। त्यो चाहिँ अब हामीले यति लामो समयसम्म चर्चा गरेको किराँत लिपिको युनिकोड सहितको फन्ट एउटा सबैभन्दा आवश्यक पर्ने, त्यो चाहिँ जग हो, पिलर पनि होइन, त्यो चाहिँ जग। अनि त्यो भएपछि चाहिँ सबै हुँदो रहेछ। त्यो भएपछि किराँत युनिकोड सहितको फन्ट भयो भने त्यो चाहिँ कन्भर्टर भनेको चाहिँ अब सञ्चारकर्मी साथीहरूले मात्रै अलिक बढी प्रयोग गर्नुहुन्छ।
प्रीति टु युनिकोड कन्भर्ट भने जस्तो। अनि युनिकोडमा भएपछि त जुनसुकै भाषामा, संसारको जुनसुकै भाषामा पनि त्यो कन्भर्ट हुन्छ। अघि मैले सुरुमा माथि भनेको थिएँ नि, एकचोटि युनिकोड चाहिँ एकपल्ट निर्माण भइसकेपछि परिवर्तन हुँदैन। किन हुँदैन भन्दाखेरि त्यसको सहजता चाहिँ के भन्दाखेरि त्यो युनिकोडको ल्याङ्ग्वेज चाहिँ इन्टरनेसनल्ली मिल्छ, अन्तर्राष्ट्रिय जहाँको भए पनि त्यो चाहिँ एउटा लिङ्किङ हुन्छ, सिस्टममा बसेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि भाषामा लेखिएको कुरा युनिकोडमा लेखियो भने त्यो चाहिँ केही त्रुटिहरू होला, तर ट्रान्सलेटको हिसाबले संसारको जुनसुकै भाषामा पनि चाहिँ ट्रान्सलेट हुन सक्छ। त्यसो भएकोले गर्दाखेरि किराँत लिपिको युनिकोड सहितको फन्ट निर्माण गर्नु पहिलो। अनि यो निर्माण गरियो भने चाहिँ हामीले लेखेको कुराहरू चाहिँ जुनसुकै सिस्टममा, वेबसाइटहरूमा, सामाजिक सञ्जालहरूमा, वेबका सबै प्लेटफर्महरूमा, सिस्टमहरूमा काम लाग्छ। अनि त्यसपछि चाहिँ हामीलाई हाम्रो कुराहरू अध्ययन गर्नका लागि, जस्तै हामी पो यहीँ छौँ र पढ्न पाउँछौँ, तर संसारको विभिन्न ठाउँमा, अहिले त संसारको विभिन्न ठाउँमा हाम्रो मान्छेहरू किराँत लिपि, भाषा लिपि, साहित्य, धर्म, विभिन्न कुराहरू हामीसँग सम्बन्धित, किराँतसँग सम्बन्धित, किराँत धर्म, कला, संस्कृति, साहित्य, सभ्यता, संस्कृति र विभिन्न कुराहरू अध्ययन अध्यापन गर्न पाउने गरेको एउटा पुस्तकालय भनेको ई पुस्तकालय, त्यो चाहिँ सामग्री लगाउने अनि संसारको जुनसुकै ठाउँबाट पनि त्यो हेर्न पढ्न सकिने गरी ज्ञान पढ्छु, खोज्छु, हेर्छु, जान्नु इच्छुक हुनेहरूले चाहिँ एक्सेस हुने गरी, प्राप्त गर्ने गरी वेब भर्जनमा एउटा लाइब्रेरी आवश्यक परेको छ। अनि किराँत मल्टी किबोर्ड, अघि युनिकोडको किबोर्ड कुरा गरियो, त्यो चाहिँ वेबमा मात्रै। अब मल्टी किबोर्ड मोबाइल एप पनि चाहियो क्या हामीलाई। मोबाइल एप भएन भने देखिने मात्रै भयो, लेखिने भएन। लेख्नको लागि सबैभन्दा अहिले पछिल्लो समयमा मान्छेहरूले धेरैभन्दा धेरै प्रयोग गर्ने भनेको मोबाइल। अनि मोबाइलबाटै हो सबै कुरा अभिव्यक्त गर्ने, भिडियो, अडियो, टेक्स्ट। त्यसो भएकोले गर्दाखेरि हामीलाई अहिले मोबाइल एप्लिकेसनको आवश्यकता छ। त्यो चाहिँ युनिकोड फन्ड बनिसकेपछि त्यसको विकसित रूप हो। त्यो चाहिँ किराँतको चाहिँ बहुभाषिक शब्दकोश। यो बहुभाषिक शब्दकोश चाहिँ यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको लिम्बू भाषा, लिम्बू, नेपाली, अङ्ग्रेजीको जस्तो। तर गुरुजीले एकचोटि दर्शनमा के भन्नुभएको थियो भने किराँतसँग सम्बन्धित सबै भाषाहरूको एउटै रूप, एउटै सिस्टममा बनाउने मेरो योजना थियो, त्यो अनुसार मैले काम गर्न सकिनँ भन्दै हुनुहुन्थ्यो एकचोटि। यो वेबको माध्यमबाट चाहिँ गर्न सकिने रहेछ, किनभने यो बहुभाषिक शब्दकोश बनाउँ भनेर हामीले काम लगभग 50% भन्दा बढी सिद्ध्याइसकेको थियौँ। यसमा शब्दकोश निर्माण गर्ने भनेर केही आर्थिक सङ्कलन पनि गरेको थियौँ। कसैले दिने वचन गर्नुभएको छ, कसैले दिइसक्नु भएको छ, हैन। अनि काम पनि 50% भन्दा धेरै भइसकेको थियो। यसको टाइपिङ चाहिँ अब आधारभूत रूपमा त्यही किराँत प्रज्ञा प्रतिष्ठानबाट छापिएको शब्दकोश चाहिँ टाइप गर्न लगाएको थिएँ सन्जु इङनामलाई र नरेन्द्र सरलाई। तर पछि चाहिँ के भयो भन्दाखेरि अब अहिले तत्कालको लागि यो अहिलेको जुन फन्ट छ त्यसमा टाइप गरेर लगाइयो, लगाएपछि फेरि पछि ओटिएफमा कन्भर्ट भयो, विकास भयो भने त फेरि त्यसको त कामै नहुने रहेछ, फेरि अपग्रेड गर्नुपर्ने, त्यति नै खर्च, त्यति नै पैसा, त्यति नै लगानी, त्यति नै समय लाग्ने भयो। त्यसो भएकोले गर्दाखेरि अलिकति यसलाई थाँती राखेर सुरुमा युनिकोड सहितको फन्ट बनाउने, अनि त्यही फन्टमा टाइप गर्ने, अनि त्यही फन्टमा टाइप गरिसकेपछि अनि चाहिँ लगाउने भनेको शब्दकोशको निर्माण गर्ने भनेर यो शब्दकोशको काम पनि साह्रै धेरै भइसकेको छ। अब त्यो टेक्निकल्ली चाहिँ धेरै काम भइसकेको छ। अब यता शब्दहरू निर्माण गर्ने लाउने कुराहरू चाहिँ बाँकी छ, त्यो चाहिँ युनिकोड भएपछि लाउने भन्ने छ। अनि त्यसमा चाहिँ मैले गुरुजीको कुरा चाहिँ कहाँ लाउनु खोजेको भने त्यो चाहिँ एउटा फाइलको रूपमा अङ्ग्रेजीको छुट्टै, नेपालीको छुट्टै, अनि लिम्बूको छुट्टै, जस्तै राईमा पनि अब बान्तावाको छुट्टै, चामलिङहरूको छुट्टै हो, त्यसरी फाइलकै रूपमा छुट्टा छुट्टै राख्न पाइँदो रहेछ, पाइँदो होइन सकिँदो रहेछ। अनि त्यसो भएपछि चाहिँ त्यो API भन्ने एउटा सिस्टम छ, त्यो चाहिँ अब अत्यन्तै प्राविधिक कुरा हो, तैपनि यहाँ भन्नुपर्ने भएकोले गर्दा भनेको यो चाहिँ त्यही सिस्टममै काम गर्नेहरूले उपयोग गर्ने, त्यो चाहिँ अङ्ग्रेजीमा खोज्दाखेरि नेपालीमा, नेपालीमा खोज्दा किराँतीमा, किराँतीमा खोज्दाखेरि जुनै भाषामा खोजे पनि त्यो सामग्री चाहिँ वेबको माध्यममा चाहिँ निकालिदिने सिस्टम एपिआई सिस्टम हुँदो रहेछ। एपिआई सिस्टम भएकोले गर्दाखेरि त्यो चाहिँ सबै भाषालाई चाहिँ फाइल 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 बनाएर राख्यो भने गुरुज्यूको सपना चाहिँ यो वेबको माध्यममा काम गरियो भने चाहिँ सबै भाषाहरूको एउटा शब्दकोश बनाउने सोच बनाएको छु भन्नुभएको चाहिँ यहाँबाट चाहिँ पुरा हुने रहेछ। हामीलाई आवश्यक पर्ने किराँत पातुरो चाहिँ अब हाम्रो किराँत ज्योतिष उत्थान सङ्घको चाहिँ के अरे लिखित पात्रो चाहिँ छ, तर हाम्रो पात्रो जस्तो हामीलाई चाहियो, हाम्रो तिथिमितिको, हाम्रो कला संस्कृति, हाम्रो साहित्य भएको पात्रो पनि चाहियो। अब त्यो चाहिँ भाषा साहित्य कला संस्कृति साहित्य विकासको त्यो माथिल्लो चरणको हो, यो चाहिँ चाहियो, अहिले हामीसँग छैन। र अब भाषाको सबैभन्दा उन्नत अवस्था, विकसित अवस्था चाहिँ मलाई लागेको चाहिँ ट्रान्सलेटर लेभल, जस्तै किराँत लिपि लिम्बू भाषामा लेखिएको भाषा चाहिँ डाइरेक्ट ट्रान्सलेट लिम्बू भाषामा लेखियो, राईमा, अब राईमा त अब डाइरेक्ट लिपि नै त्यही हुन्छ हैन। त्यसो भएकोले गर्दा अन्य भाषामा चाहिँ डाइरेक्ट कन्भर्ट हुने गरी ट्रान्सलेटर भनेको चाहिँ किराँत लिपिमा लेखिएको कुरा गुगलको ट्रान्सलेटरमा लगाइयो भने डाइरेक्ट उता अङ्ग्रेजीमा अथवा स्पेनिस भाषामा अथवा कुनै पनि भाषामा, संसारको जुनै पनि भाषामा ट्रान्सलेट हुने लेभलको काम गर्नु चाहिँ अहिलेको अवस्थामा मलाई लागेको चाहिँ भाषाको उन्नत अवस्था होला अथवा एडभान्स अवस्था होला अथवा विकसित अवस्था होला जस्तो लाग्छ। हामीले यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि किराँत लिपिलाई डिजिटलाइज गर्ने भनेर लागि परेको छौँ। 2.5 वर्षको अन्तरालमा माङसेबुङ.com एउटा वेबसाइट लन्च गर्न सकियो। त्यसपछि पनि अब गहनतम रूपमा अध्ययन गर्दै जाँदाखेरि अब उन्नत प्रकृतिको अथवा युनिकोड सहितको फन्ड निर्माण नगरी हालसम्म गरेको सबै काम चाहिँ अब त्यो प्रविधि एडभान्स हुने बित्तिकै बेकार मात्रै हुने रहेछ हैन। अनि यो क्षेत्रमा चाहिँ अब खास गरेर मैले चाहिँ अहिलेको अवस्थामा साह्रै धेरै समय लगभग शुक्रबार र शनिबार प्रत्येक हप्ता मेरो दमकमा हुने, अनि अब प्रविधिमा काम गर्ने, त्यो कोडिङको काम गर्ने हाम्रो जाति हाम्रो समुदायको एकजना प्रभाकर आङ्बो भन्ने थिए, उहाँहरूसँग सामूहिक रूपमा समुदायको लागि काम गरौँ न त भनेर काम गर्न थालेको रु 50,000 चुना लगाइराखेर सम्पर्कविहीन भएको छ हैन। अनि त्यसो भएकोले गर्दाखेरि अब पछिल्लो समय चाहिँ माङसेबुङ.com निर्माण गर्दै पनि अब प्राविधिक हिसाबले अन्य भाषाको काम गर्ने हो भने त त्यति धेरै नलाग्ने, तर यो त अब आफ्नो कन्सेप्ट सुनाउनु पर्यो, भाषाको यो हो भनेर सुनाउनु पर्यो, भेट्नु पर्यो, खाजा खानु पर्यो, पैसा खर्च, समय, दिमाग, त्यसरी अत्यन्तै धेरै चाहिँ मेरो खर्च भइराखेको छ क्या। यो पैसा मात्रै पनि होइन, समय पनि त्यत्तिकै दिमाग पनि खिराखेको छ, त्यस्तो अवस्था छ। र त्यसको उपलब्धि स्वरूप चाहिँ माङसेबुङ.com चाहिँ आयो हैन। तर त्यो पनि अब यो ओटिएफको नबनी चाहिँ त्यो पनि उही मेन्जो चित्त बुझाउने मात्रै हुने भयो। त्यसो गर्दाखेरि अब यो लेभलमा अहिले जति पनि मैले माथि भने यो लेभलमा सबै काम चाहिँ 57-58 सालमा होला जस्तो लाग्छ। त्यतिखेर नै एकपटक प्रयास भएको थियो। त्यो प्रयास चाहिँ कसले गरेका थिए भन्दाखेरि पदम लाउती, अहिले हङकङमा हुनुहुन्छ, 65-66 हो, त्यसो होला अथवा त्यसो होला। अनि उहाँहरूले चाहिँ यस्तो धेरै काम गर्नुभएको थियो छ कि अब त्यतिखेरै यो भएको भए चाहिँ कति धेरै विकास हुन्थ्यो। तर अब के भएर प्राविधिक हिसाबले चाहिँ के भयो, के त्रुटि भयो, के भयो, अब त्यो त अब हामी त त्यतिखेर, म त 65 सालमा मात्रै माङसेबुङ आएको, त्यसो गर्दाखेरि जानकारीको हिसाबले पनि मलाई जानकारी भएन, त्यस उमेरको हिसाबले पनि अब म 65 सालमा कक्षा 8 पढ्दै थिएँ। त्यसो गर्दाखेरि त्यतिखेरै त्यति धेरै काम यो भनिएको लेभलसम्म काम गर्ने प्रयास गरियो, तर के भयो भन्दाखेरि बिट मारिएन। अहिले इन्टरनेटमा त्यो डकुमेन्टहरू छ, हेर्दाखेरि पदम लाउतीज्यूहरूले गर्नुभएको काम, तर यो चाहिँ बिट मार्नु भएन र बिट नमार्नु भएकोले गर्दाखेरि चाहिँ यस्तो अवस्था भएको। उहाँहरूले बनाउनु भएको भए अहिले हामी धेरै विकसित भइसकेको हुन्थ्यौँ।
अब त्यसको प्राविधिक समस्या के हो भन्ने त अब उहाँहरूलाई नै थाहा छ होला अथवा के होला होइन। अनि त्यसो भएकोले गर्दा हामी उहाँहरूले गर्दा गर्दै छोड्नुभयो। अनि जहाँ छोड्नुभयो अहिले त्यहीँनिर छ। उहाँहरूले सुमन दाइले त भन्दै हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नु खोज्नु भएको चाहिँ जस्तै हामी सामाजिक सञ्जाल चलाउनेहरूलाई थाहा छ, त्यो वेब एप्लिकेसन चलाउनेहरूलाई थाहा छ, त्यो ब्राउजरमा हो भने सेटिङमा गएर ल्याङ्ग्वेज चेन्ज गर्न पाइन्छ, भाषा परिवर्तन गर्न पाइन्छ, फेसबुकमा पनि त्यो पाउँछ। कुनै पनि त्यो वेब एप्लिकेसनहरूमा त्यो चाहिँ भाषा आफूलाई सजिलो पर्ने चाहिँ राखेर चलाउनु पाइन्छ क्या, सबै प्लेटफर्ममा पाइन्छ। अहिले सबै भाषाहरू त नहोला तर केही विकसित भाषाहरू पाइन्छ। त्यो जस्तो त्यो लेभलमा काम गर्ने भनेर उहाँहरूले थाल्नु भएको थियो अरे, तर अब यो लेभलको काम नै बिट नमारी अब प्राविधिक समस्या के थियो होला, उहाँहरूले त्यतिकै छोड्नुभयो। अनि उहाँहरूले जहाँ काम छोड्नुभयो त्यहीँनिर छ, त्यहाँबाट एक पाइला पनि अगाडि बढेको छैन। प्रविधि चाहिँ एक पाइला अगाडि बढिसक्यो। त्यतिखेर उहाँहरूले काम गर्नुहुँदा दोस्रो भर्जन, वेबको दोस्रो भर्जन थियो, अहिले तेस्रो भर्जन छ। अहिले तेस्रो भर्जनमा काम गर्नको लागि अब त्यो पहिलो काम गरेकोले पनि नहुने भयो, अर्कै गर्नुपर्ने भयो, त्यो चाहिँ ओटिएफमा काम गर्नुपर्ने भयो, त्यस्तो अवस्था छ। यो आर्थिकको कुरा गरिराखेको थिएँ। आर्थिक चाहिँ माङसेबुङ.com बनाउनको लागि समय पैसा त्यसरी खर्च भयो। बहुभाषिक शब्दकोश निर्माण गर्नको लागि पनि मैले सबैभन्दा पहिला चाहिँ त्यतिखेर मलाई कसले गर्नुभयो भन्दाखेरि ललित चन्द्र फ्याक उहाँ आउनु भएन, यस्तो त गर्नुपर्छ कान्छा भन्नुभयो। अनि हौसला होइन, कति खर्च लाग्छ, म प्राविधिकलाई सोधेर भन्छु होइन, 1-1.5 लाख जतिले त हुन्छ होला भने, हे त्यति त विज्ञापन उठाएर भए पनि गर्नुपर्छ नि भनेर उकास्नुभयो। त्यो उकासेको चाहिँ सही पनि हो र त्यही अनुसार काम पनि गर्न थालियो। तर 50% भन्दा धेरै काम सकिसकेपछि मात्रै के थाहा भयो भन्दाखेरि टिटिएफमा काम गरेर नहुने रहेछ, ओटिएफमा काम गर्नुपर्ने रहेछ भन्ने भयो। त्यही भएर त्यो थनको लागि राखेको छ। र अहिलेको अवस्थामा किराँत लिपिको युनिकोड सहितको फन्ड निर्माण गर्ने ओटिएफ प्लेटफर्ममा काम गर्नको लागि चाहिँ काम धेरै अगाडि बढिसकेको छ। क्यालिग्राफी भइसक्यो अनि फन्ट ल्याबमा लगाएर त्यो कम्पाइल गर्ने अथवा त्यो सानो ठुलो त्यो स्पेसिङ ग्यापिङहरू, अब त्यो फन्ड स्पेसिङ ग्यापिङ मात्रै देखेर नि राम्रो भएर नि हुँदैन, त्यो हेर्दाखेरि आकर्षक पनि देखिनु पर्यो। अनि सबैभन्दा सानो प्रिन्ट गर्दा पनि देखिने हुनु पर्यो, ठुलो बनाउँदा पनि त्यो चाहिँ अक्षर नफाट्ने हुनु पर्यो, ठिक्कको हुनु पर्यो। हो, त्यसको व्यवस्थापनको लेभलसम्म काम पुगेको छ। अनि अहिलेसम्म चाहिँ खर्च साह्रै धेरै, मेरो चाहिँ अब लाखौँ खर्च भइसकेको छ। हिजो अस्ति भर्खरै काठमाडौँ गएर आएँ, काठमाडौँ गएर आएर भेटेर आएँ। काम पनि अब यही भाषा सम्बन्धी पनि अब किराँत समन्वय समितिको बारेमा अघि मैले कुरा गरेको थिएँ। उहाँहरू भाषा विज्ञहरूसँग बसेर यो चाहिँ किन यस्तो हो, कसरी प्रयोग गर्ने हो भन्ने कुरा बुझेर काठमाडौँ एक साता जति बसेर अनि यो फन्टको काम चाहिँ फन्ट ल्याबसम्म पुगेको छ। अब अहिले चाहिँ अब त्यो आएको गएकै सहितको पहिलादेखिको हिसाबै अनुमान गर्दाखेरि त अब साह्रै धेरै भइसक्यो होला। अनि यसो सम्झेको यो त साह्रै धेरै खर्च हुने रहेछ। मेरो अनुमानित पहिलादेखि चाहिँ त्यो चाहिँ प्राविधिकलाई दिएको मात्रै होइन, खाजा खाएको सहित जोड्दाखेरि चाहिँ 2 लाख 2.5 लाख जस्तो खर्च भयो होला जस्तो लाग्छ। अब आफ्नो कुरा सम्झाउनु छ, प्राविधिक मान्छे आफू प्राविधिक होइन, प्राविधिकलाई भेट्नु छ, बस्नु छ, अब खानु पर्यो, भेट्नु पर्यो। दमक मैले अघि पनि भने शुक्रबार र शनिबार मेरो नियमित दमक बसाइ, प्राविधिकसँग बस्नुपर्ने, अनि त्यो तरिकाले काम भइराखेको छ। फन्ट ल्याबमा पुगेको छ, गर्भ अवस्थामा छ, जन्माउनु पर्ने, अब भदौको पहिलो सातातिरसम्ममा सक्छ भन्ने छ। व्यक्तिगत हिसाबले त गर्न नसकिने भयो क्या, अब खर्च साह्रै धेरै हुने भयो। अब यो खर्च साह्रै धेरै हुने भएपछि त अब फेरि कस्तो भयो भने पछिल्लो समयमा अब यही नसम्झिँदा र नगर्दा म आफैलाई निन्द्रा नलाग्ने भयो, खर्च धेर लाग्ने भयो, मलाई आफै चाहिँ डिप्रेसनमा जान्छु जस्तो लाग्यो क्या।
अनि मैले दुई तिनजना साथीहरूलाई भने पनि, हो साथी म डिप्रेसनमा जाँदैछु भने हैन। अनि खर्च धेर लाग्ने भयो, आफूसँग पैसा छैन, हुनु त जागिर खाँदै गरेको हो। यसो 5 वर्षको सिधै हिसाब गर्दाखेरि 15 लाख जति त थापियो हैन हिसाबमा। तर बचतको रूपमा एउटा मोटरसाइकल छ, त्योभन्दा अरू चाहिँ अब छैन। अनि साह्रै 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 समस्या भयो। त्यसपछि चाहिँ सुमन दाईलाई भने, हैन यस्तो यस्तो गरेको साथी हो भनेर अलिअलि अलिअलि कुरा गर्दै जाँदाखेरि अब म चाहिँ विदेश जाने भएँ, अब यस्तो यस्तो गर्नको लागि पैसा नआउने भयो। पैसा उठाउँदा पनि अब धेरैले त यो यतिको गहिरो तरिकाले अब एउटै मान्छेलाई विषयवस्तु सम्झाउन पनि सकिँदैन सुरुमा, अनि सम्झाउँदा पनि अब यति धेरै सम्झाएर पनि अब के हुन्छ त भन्दाखेरि अब त्यो दिन्छ नै भन्ने नि हुँदैन। दिँदा पनि सहयोग भनेको त 1-2 हजार दिने हो, धेरैमा 5,000 दिने हो। मैले स्किम चाहिँ के बनाएको थिएँ भने केही समय अगाडि 5,000सम्म उठाउने, अनि उठाएपछि माङसेबुङ.कममा एउटा शुभकामना राखिदिने, अनि त्यसपछि यो साइट बन्यो भने त्यसमा पनि नाम राखिदिने भनेर पनि लाग्यो। अनि त्यो लाग्दाखेरि अब के भयो भन्दाखेरि एकजना मिसले चाहिँ के भनिदिनु भएछ भने, है यो त उनीहरूको फाइदाको लागि गरेको पो त, हामीले किन सहयोग गर्नु भनिदिनु भएछ। अनि त्यसो भएपछि हुनु त फाइदाको लागि चाहिँ फाइदाकै लागि गरेको, तर समुदायको फाइदाको लागि गरे हो, व्यक्तिगत फाइदाको लागि त अब यसमा त प्रविधि जान्ने साथीहरूले यहाँहरूलाई थाहा छ होइन, कति फाइदा हुन्छ कति नाफा हुन्छ भन्ने एउटा रहर, एउटा जोस, एउटा मन के त्यही फेरि अघि भने जस्तै अब यही कुरा नसोच्दाखेरि म आफैलाई चित्त नबुझ्ने, आफैलाई निन्द्रा नलाग्ने, सोचिरहनु पर्ने, अब के हो जस्तो पनि लाग्छ। अनि म चाहिँ विदेश जाने भएँ भनेर एक दुई ठाउँ ट्राई पनि गरेँ, भिजा लागेन होइन। अनि सुमन दाईले चाहिँ एउटा के सल्लाह दिनुभयो भने यो चाहिँ ठुलो काम हो, एकजनाले गर्दा हुँदैन, कन चाहिँ गुरुलो पेङबोङ गुरुलो पेङमाङ मुई हम्बोङ दर्शन जोङबोङ हेक्याङ ल हेक्याङ पैसा फङबोङ अङ्गाङ फाने भन्नुभयो क्या। म पनि उठाउँछु, उठाउनु सहयोग गर्छु, गुरुजीकोमा जाउँ भन्नुभयो। अनि अलि अगाडि त्यसो भन्नुभएको थियो दाइले। अनि हिजो अस्ति भर्खरै एनएस दाईलाई कार्यालयमा आउनुभएको थियो। मैले के प्रसङ्गमा हो कुरा चाहिँ सुरु भएको थियो, मैले गुटुङटुङ यो कुराहरू भने। अब उहाँले पनि के भन्नुभयो भन्दाखेरि यो चाहिँ अब यस्तो छ, पैसा लाग्छ, यो प्राविधिक कुरा हो, सबैले बुझ्दैन, एउटा समिति बनाऊँ, आर्थिक कलेक्सन गरेर गरौँ, यो त हामीले गर्नै पर्ने काम हो भन्नुभयो। अनि अर्को एकजना चाहिँ अबोध दाइले विभिन्न काममा सहयोग गरिराख्नु भएको छ। आज चाहिँ यही कागज यो पत्र बनाउँदा पनि अघि बिहान मलाई सहयोग गर्नुभएको थियो। उहाँ चाहिँ रुगा मार्गीले ढलिरहनु भएको छ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ खासमा भाइ अब संस्थाले गर्नुपर्ने हो, व्यक्तिले गरिरहेछौ भन्नुभएको छ। र केही साथीहरूले चाहिँ माग्दाखेरि शुभकामना स्वरूप मात्रै भए पनि आर्थिक सहयोग गर्नुभएको छ, पैसै नदिए पनि दिने वचन गर्नुभएको छ होइन। त्यसो गर्दाखेरि चाहिँ कुरो चाहिँ यहाँसम्म पुगेको छ। र हिजो हामी दर्शन गयौँ, त्यतिखेर एनएस दाई, सुमन दाई हामी तिनजना थियौँ। यसको विस्तृत कुरा राख्यौँ। अनि कुरा राख्दाखेरि चाहिँ अब यो चाहिँ गुरुजीले चाहिँ धेरै कुराहरू भन्नुभयो। धेरै कुराहरू भन्नुभएको भित्र मलाई महत्त्वपूर्ण लागेको अंश चाहिँ आनिगो कहिगो आमायाबी आङ नावा मेम्बी आहोप नमेम्बी भन्नुभयो। अनि कन चाहिँ चोङबोङ भन्नुभयो। अनि एउटा साह्रै आर्थिक अभाव भयो गुरु यस्तो भन्दाखेरि, जस्तै म अघि विदेश जाने प्रसङ्ग नै सुमन दाईले गुरुजीलाई सुनाउनु भयो। अनि निकै समयपछि चाहिँ रसिद चोगेमे अनुमोदन चोगुङ भन्नुभएको छ गुरुजीले। अनि त्यसो भन्नुभएको छ। त्यसो पछि चाहिँ अलिकति हो कि हो कि जस्तो लाग्यो, आँट आँट आयो सुमन दाईले भन्नुभयो। तर पनि अब हाम्रो भक्तजनलाई कति पैसा माग्नु जस्तो लागिरहेछ मलाई चाहिँ, फेरि नमागी पनि भएको छैन होइन। त्यसो भएकोले गर्दा अब कुरो यहाँसम्म पुगेको छ। मेरो खर्च चाहिँ अब शब्दकोश निर्माणपट्टिको खर्च गरेको चाहिँ अब त्यो चाहिँ फ्रिज भएर जमिराखेको छ। आधी पुग्दाखेरि थाहा भयो अब ओटिएफमा नबनाइ नहुने रहेछ, नभए त्यतिकै बेकार मात्रै हुने रहेछ भनेर त्यो फ्रिज भइरहेछ। अनि किराँत युनिकोडपट्टिको चाहिँ अब काम अगाडि बढ्दैछ होइन। अनि किरात लिपि युनिकोड फन्ट र मोबाइल एप फन्ट बनाउने र मोबाइल एप्लिकेसन बनाउने सम्मको त्यो चाहिँ किरात लिपिको क्यालिग्राफी। अब यो क्यालिग्राफीहरू गरेको फोटोहरू पनि छ सबै। अब प्रोजेक्टरमा देखाउन सकिएन तपाईहरुलाई, भरै मेसेन्जरमा लगाइदिउँला हैन, त्यो प्रोजेक्टर जस्तै हुन्छ। अनि त्यसको चाहिँ अब रु 1 लाख रुपियाँ मागेका छन्। अनि किरात लिपि युनिकोड र क्यालिग्राफीलाई कम्पाइल गर्ने त्यो चाहिँ प्रोग्रामिङको काम हो। प्रोग्रामिङ अनि किबोर्ड म्यापिङ भन्छ उता अङ्ग्रेजीमा, त्यसको नेपालीमा शब्द छैन, किराँतीमा त झन् छँदै छैन। अनि त्यो गर्नको लागि चाहिँ रु 2 लाख रुपियाँ। अनि किराँत लिपिको मल्टी मोबाइल किबोर्ड भनेको चाहिँ मोबाइलमा प्रयोग गर्ने एप्लिकेसन बनाउनको लागि चाहिँ रु 1 लाख। अब बनाउनु त बनाइयो, सबै मान्छेले पाउने गरी मोबाइल किबोर्ड चाहिँ गुगलको प्ले स्टोर र एप्पल। अब मान्छेहरू सबै धनी भइसके, सबैले धेरैले अहिले पछिल्लो समयमा एप्पल चलाउँछन्, तर एप्पलको चाहिँ धेरै महँगो छ। त्यसको प्ले स्टोरमा लाउनुको लागि त्यो चाहिँ मैले अनुमानित गरेको, यो चाहिँ मेरो अनुमानमा यो म्याक्सिमम अनुमान हो। वर्षको 25,000 को दरले डाइरेक्ट 10 वर्षको लागि हिसाब गर्दाखेरि 2,50,000 गरी 2,50,000। अनि चाहिँ यो चाहिँ सञ्चारकर्मीहरूले धेरै प्रयोग गर्ने भाषा कन्भर्टर, युनिकोड टु प्रीति भने जस्तो कन्भर्ट गर्ने सिस्टम बनाउनको लागि चाहिँ रु 50,000 गरेर मैले युनिकोड फन्ड निर्माण गर्न र मोबाइल एप्लिकेसनसम्म आउनको लागि यो चाहिँ अनुमानित मात्रै हो। यो माथि 1 लाख रुपियाँ मागेको चाहिँ त्यो त्यति हो, त्योभन्दा मुनिको चाहिँ अब त्योभन्दा बढी अथवा त्योभन्दा कम लाग्न सक्ने गरेको अनुमान हो। यो चाहिँ जम्मा 7 लाख रुपियाँ अनुमानित लाग्ने रहेछ। जस्तै मुन्दुमी पुस्तकालय भनेको डिजिटल प्लेटफर्ममा हामीसँग सम्बन्धित भाषा लिपि साहित्य सबै सङ्कलन गर्ने सहितको ई पुस्तकालय, ई लाइब्रेरी निर्माण गर्नको लागि अनुमानित 1,50,000। अनि किराँतको बहुभाषिक शब्दकोश भनेको डिजिटल प्लेटफर्ममा मोबाइल एप्लिकेसनमा उपलब्ध हुने गरी अब यो विषयगत पनि राखेको छ, तर समग्र रूपमा 5,50,000 यो अनुमानित मात्रै हो। किराँत पातुरो र किराँत अन्य भाषा ट्रान्सलेटर भनेर मैले राखेको छु। यो किराँत पात्रो बनाउँदा कति पर्छ भन्ने चाहिँ प्राविधिकहरूलाई सोधेको पनि छैन, अनि ट्रान्सलेटरमा पनि के कति लाग्छ भनेर सोधेको पनि छैन, तर यतिले कतै हुन्छ कि भनेर अनुमान गरेको चाहिँ किराँत पात्रोमा पनि अब त्यो सानो पात्रो तिथिमिति गणना सहितको होइन, डिजिटल्ली मोबाइलमा प्रयोग गरिने गरी हाम्रो पात्रो लेभलको त्यतिको फिचर भएको, पात्रोमा मात्रै त्यतिको फिचर है, फेरि अन्य हाम्रो पात्रोमा त अरू अरू धेरै फिचर्सहरू छन्, त्यतातिर होइन, पात्रो लेभलको मात्रै त्यतिको फिचर्स भएको आफ्नै कला संस्कृति साहित्य सभ्यता दर्शाउने पात्रो बनाउनको लागि चाहिँ रु 8 लाख। यो चाहिँ अनुमानित मात्रै, यो प्राविधिकहरूलाई नि सोधेको छैन। अनि किराँत र अन्य भाषा ट्रान्सलेटर अथवा भाषा ट्रान्सलेटर भनौँ न, त्यो लेभलमा काम गर्नको लागि चाहिँ रु 10,50,000 यो किराँत पात्रोको र ट्रान्सलेटरको चाहिँ मैले नितान्त अनुमान मात्रै गरेको रकम यति लाग्ने रहेछ। अनि यो सबै काम गर्नको लागि एकमुष्ट रूपमा अनुमानित मात्रै हो, यो 32,50,000 पैसाको आवश्यक पर्ने रहेछ। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण र अनिवार्य चाहिने चाहिँ किराँत लिपि युनिकोड सहितको फन्ड, जो मैले सुरुमा भनेको थिएँ, तत्कालको लागि चाहिँ रु 7 लाख रुपैयाँ चाहिँ आवश्यक पर्ने। अनि यति भएपछि चाहिँ हाम्रो हात हातमा किराँत लिपि प्रयोग गर्न सकिने अवस्था हुन्छ भनेर म यहाँहरूलाई कुरा राखेँ हैन। कसो गरेर अगाडि बढौँ भनेर तपाईँ तुत्तु तुम्याङहरू समक्ष यो प्रस्ताव पनि छ, सहजीकरण पनि गरिदिनु पर्यो, साथ पनि दिनु पर्यो, सपोर्ट पनि गर्नु पर्यो भन्ने कुरा गर्दै यहाँहरू समक्ष मेरो कुरा अहिलेको लागि अब यो बीचबीचमा कुनै कुराहरू तपाईँहरूले सोध्नुभयो र मैले भन्नुपर्ने भयो भने म फेरि आउँला भनौँला हैन, तर निरन्तर श्रृङ्खलात्मक रूपमा अहिलेको लागि चाहिँ मेरो कुरा यति नै छ। मेरो कुरा यतिसम्म सुनिदिनु भएकोमा उपस्थित हुनुभएका सम्पूर्ण आदाङबा आदाङमाजीहरूलाई यरिक यरिक नोगेन भन्दै अहिलेको लागि मेरो कुरा अहिले सिद्ध्याएँ। सेवारो लु नोगेन।
अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आएको छ। यसमा हामी यो सम्बन्धी विशेष गरेर यो पहिलो कार्यक्रम जस्तै लाग्यो। यसमा हामी सबै सहभागी भएको छौँ र प्राविधिक विषयको कुरा नै यो पहिलो प्राथमिकता रहेको र त्यो प्राविधिक निर्माण गर्नुको लागि अर्थकै आवश्यकता हो र अर्थ सम्बन्धी एउटा नीति निर्माणको विषय पनि अघि आइसकेको छ। यसमा हाम्रो माङसेबुङ विकास समितिको तर्फबाट पनि हामीले यो विषयलाई धेरै अगाडिदेखि नै कुरा उठाइरहेको हो र यो कुरा उठाउने जाँदा चाहिँ अन्तिममा यो रुमभित्र बोल्नुपर्दा विशेष गरेर हाम्रो अभिभावक संस्थाहरूकै अगाडि त्यहाँ अन्तिममा चाहिँ ठोकिँदो रहेछ। त्यसले गर्दा अब हामीले काम गर्ने विषयमा चाहिँ प्राविधिक उत्पादनको लागि चाहिँ अब हामी सबै लागेर त्यो गरौँ र अन्तिममा म्यानेजमेन्ट गर्ने र त्यो यो अहिले भइरहेको यो जुन कार्यक्रमलाई सफल पारेर यसलाई एउटा टुङ्गोमा लाउने त्यो अन्त्यमा पनि हामीले त्यो कुरालाई पनि एउटा थाँती चाहिँ राखौँ भन्ने मेरो सल्लाह सुझावसँगै म हाम्रो तर्फ संस्थाको तर्फबाट हामी अर्थ र विशेष गरेर प्राविधिक विषयमा त हामी कमजोर भए पनि अब अर्थ सम्बन्धी चाहिँ हामी सहयोग गर्ने एउटा वातावरण चाहिँ हामी तय गर्छौँ। धन्यवाद।
धेरै समय अघिदेखि यो विषयमा लागेको र धेरै दुःख गरेको र यहाँसम्म ल्याइ पुर्याइसकेको अवस्थाहरू जानकारी गराउनुभयो। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो आजभन्दा धेरै अगाडि नै गरिसक्नुपर्ने थियो। अहिलेको डिजिटल युगमा हामीले यो काम गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसैले यो नितान्त हामीले गर्नु जरुरी छ। ढिलै भए पनि आज यो विषयले उठान गरेको छ, यो विषय उठेको छ, चर्चा पाएको छ, हामी धेरैले सुन्न पायौँ। यो विषय, यो काम अगाडि बढ्छ, अगाडि बढाउनुपर्छ। यसको लागि कसरी जाने भन्ने बारेमा छलफल गरौँला, तर यो काम अगाडि बढ्नुपर्छ। यो ढिलो भइसकेको छ। अबको जमानामा, अबको युगमा पनि हामीले हाम्रो लिपिलाई, हाम्रो भाषालाई, हाम्रो दर्शनलाई डिजिटलाइज गरेनौँ, विभिन्न एप्सहरूमा ल्याएनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। यो नितान्त आवश्यक छ र अब यसलाई अगाडि बढाउनलाई छलफल गरौँ, कसरी हुन्छ, आजकै दिनबाट लागौँ। म यसलाई अगाडि बढाउन र यसलाई सफलता बनाउनको लागि म आफू र मेरो संस्थाको तर्फबाट जस्तो सुकै सहयोग गर्न तत्पर रहेको जानकारी गराउँदै अहिलेको लागि मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। नोगेन आशीर्वाद।
महत्त्वपूर्ण कुरा आज सुनिल सेर्माज्यूले अन्तर्क्रियाकै रूपमा अगाडि ल्याउनुभयो। यो घडीमा आइपुग्नु भनेको अत्यन्तै ठुलो कुरा। अहिलेसम्म उहाँ व्यक्तिगत रूपमा आफ्नो शुभचिन्तकहरूलाई आफ्नो पीडा उठाउँदै हुनुहुन्थ्यो भने आज यहाँ उहाँको पीडा छताछुल्ल भएको छ, असरल्ल भएको छ। यसलाई फेरि उहाँको पीडालाई हामी सबैको पीडा हो भनेर हामी सबैले त्यहाँ सम्हालिएर सम्बोधन भएर फेरि एकत्रित हुन आवश्यकता मैले महसुस गरेँ। त्यसै क्रममा हाम्रो होम सरले पनि कमिटमेन्ट जाहिर गर्नुभयो। मैले पनि त्यसरी नै यसलाई मैले चाहिँ के भन्छु भने आर्थिक रूपमा, प्राविधिक रूपमा विभिन्न ढङ्गले लागिराख्ने हाम्रो आजको प्रस्तोता सुनिल सेर्माज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु र उहाँलाई म के सल्लाह दिन्छु भने सबैभन्दा पहिला हरेक सफल मान्छेहरू यसरी नै ट्रायल एन्ड एररकै सिस्टमबाट गुज्रेर अन्तिममा सक्सेस भएको हुन्छ कि। त्यसैले गर्दा एकचोटि एरर भयो भनेर फेरि ट्रायलमा नजाने भन्ने कुरालाई मनस्थितिबाट नहटाइकन trial and error, trial and error, trial and एररबाटै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण त हामी निरन्तर प्र्याक्टिसमा छौँ। जसरी हाम्रो पदम लाउतीज्यूको ट्रायल एन्ड एररबाट फुलस्टप लागेको हो कि भन्नेसम्मको अघि क्वेसनहरू उठ्यो होइन। उहाँ गुगल एप्समा पुगेर अड्किनुभयो, त्यहाँदेखि अड्केको अड्केकै हुनुभयो। केले भन्दा आर्थिक समस्याले गर्दा।
संसारमा धेरै कुराहरू आर्थिक समस्याले जेलिएको हुन्छ। जस्तै सी जिनपिङले पनि चाइनाको समृद्धिको लागि, विकास गर्नुको लागि पैसाले नपुगेर हरेक नागरिकहरूलाई पैसा माग्यो। चाइनाको समृद्धि चाहनेहरूले ल्याओ सम्पत्ति, को कोसँग के के छ भनेर आह्वानै गर्नुभएको थियो। त्यसैले गर्दा गुरुदेवको हिजोको जुन बाणी हामीले प्राप्त गरेका छौँ, उहाँले मलाई साक्षीको रूपमा अघि वाचन गरिरहनुभयो सुमनजीले, म साक्षीकै रूपमा थिएँ, साँच्ची नै उहाँहरूलाई मैले दर्शनमा लिएर गएकै थिएँ र उहाँलाई सुनिलजीलाई मैले आफ्नो कुरा राख्नुहोस् भनेर गुरुदेव समक्ष उभ्याएर मैले आफ्नो कुरा राख्नुभयो। थपमा हाम्रो सुमनजीले बोल्नुभयो, मैले केही बोलिनँ, तर गुरुजीले अन्तिममा यो काम गर्नुपर्छ, हामी हराएका छौँ भन्नुभयो। अब त्यसपछि यसको सबैभन्दा एरर आउने चाहिँ केले गर्दा, इकोनोमिकको कारणले गर्दा, अर्थकै कारणले गर्दा हामी एरर हुन्छौँ। अहिले पनि त्यही समस्याले हामीलाई जकडेको छ। त्यसैले गर्दा हामीले थोपा थोपा मिलाएर यो कामलाई सम्पन्न गर्नुको लागि हाम्रो सुनिलजीको यो कदमलाई हामीले सुनिलजीकै कदमबाट यसलाई सम्पन्न भएको देख्न चाहन्छु म। र सङ्घ संस्थाहरूले, व्यक्ति व्यक्तिहरूले संस्थागत रूपमा, व्यक्तिगत रूपमा हामीले सहयोग गर्नुपर्छ। र सुनिलजीले एउटा आर्थिक व्यवस्थापन सानो समिति निर्माण गरेर तपाईँ अगाडि बढ्नुहोस्। किन म यो भन्छु भने हरेक मान्छेले काम गर्ने एउटा एउटा स्ट्राटेजी, रणनीति बनाएको हुन्छ। त्यो रणनीति भनेको हाम्रो होइन, सुनिलजीको रणनीति हो यो। कसरी अगाडि बढ्ने, कसरी युनिकोड बनाउने र कसरी हामी डिजिटलाइज भएर किराँत धर्मले अहिलेसम्म किराँत धर्मको विभिन्न सङ्घ संस्थाले र हिजो महागुरुलेदेखि लिएर अहिले किराँत धर्म गुरु गुरुआमाले गर्नुभएको सम्पूर्ण कामलाई संसारलाई एकै झल्कोमा ऐनामा देखाइदिने, त्यो प्रतिबिम्ब देखाउने उहाँको जुन एउटा सपना छ, त्यो सपनालाई पुरा गर्ने रणनीति उहाँले बोक्नु भएको छ। त्यो रणनीति मैले गर्छु भनेर भन्यो भने त्यो गलत हुन्छ। मैले गर्छु भन्नु मिल्दैन, त्यो उहाँले नै गर्नुपर्छ। त्यो रणनीति उहाँसँगै छ। साँढेले जुत्दाखेरि कसरी जित्ने भन्ने उसको आफ्नो रणनीति हुन्छ। त्यस्तै उहाँले पनि आफ्नो सफलता कसरी पाउने भन्ने उहाँको रणनीतिलाई हामीले खालि सपोर्ट गरौँ, सबैजनाले आर्थिक सपोर्ट गरौँ, प्राविधिक सपोर्ट गरौँ, शारीरिक सपोर्ट गरौँ, अथवा के के सपोर्ट उहाँले माग्नुहुन्छ त्यो खाले हामी सपोर्ट गर्दै जाउँ र सुनिलजीको यो जुन सपना छ त्यो सपनालाई पुरा गर्नको लागि म प्रतिबद्ध छु व्यक्तिगत रूपमा र मेरो पहुँचमा पुग्ने विभिन्न स्रोत साधनहरूको लागि म प्रतिबद्ध छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। सेवारो सेवा।
आज खुसीको कुरो पनि आयो, मलाई त ज्यादा दुःख पनि लाग्यो, किनभने तर खुसी केमा लाग्यो भने गुरु र गुरुआमाले दुःख गरेको ज्ञान केही केही कुरोमा भौतिक सर्कलमा पसेछ, अब यसको खोजी आफै अटोमेटिक हुँदैछ भन्ने कुरा मलाई खुसी लाग्यो। अर्को कुरा, गुरुले सेटिङ गरेको संस्थाहरू, आधिकारिक संस्थाहरू बेग भएर बसेको जस्तो लाग्यो, त्यसप्रति चाहिँ अलिकता मलाई दुःख लाग्यो। यो जिम्मेवारी भनेको भाषा लिपिको संरक्षणको सम्वर्धन गर्नको लागि किराँत धर्म साहित्य उत्थान सङ्घ र गुरु मङ्गेना सेवा समितिको पूर्ण जिम्मेवारी हो। त्योभन्दा पनि बढी किराँत साहित्यको कुरो आउँदा आउँदै किराँत धर्म साहित्य उत्थान सङ्घको जिम्मेवारी। म अघि उहाँले बोल्नु साथ यो पाटो मात्रै मेरो यो ज्योतिषलाई आयो नि त, यो यता मुन्धुमी सेक्टर हो, यता मङ्गेनाको आयो। त्यस कारणले यो जिम्मेवारी हामीले लिनुपर्छ। किराँत धर्म साहित्य उत्थान सङ्घ र किराँत चोलो औँसी मङ्गेनाले पक्कै लिनुपर्छ र उहाँले सहयोग लिनुपर्छ, संरक्षण गर्नुपर्छ। यहाँ आर्थिक फिटफिटीले उहाँ कता कता कहाँ यहाँ जागिरै छोडेर विदेश जानेसम्म पुगिसके, आफ्ना इच्छा पूर्ति नहुँदाखेरि, त्यो कुरो पुरा नहुँदाखेरि त्यो कस्तो विडम्बना हो। त्यो चाहिँ चेतना बिम्जिनु भनेको त सानो कुरो होइन। त्यस कारणले हामीले यो सबैले हेर्नुपर्छ। म अहिले पनि भन्छु, दुईटा हामी किराँत धर्म साहित्य उत्थान सङ्घ र कार्यकर्ताहरू पनि यहाँ छौँ र किराँत चोलो औँसी मङ्गेनाका पनि छौँ। यो संरक्षण सम्वर्धन, यसको बचाउको लागि, यसको दस्तावेजको लागि हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, हाम्रो सम्पूर्ण हाम्रो किराँत धर्म अनुयायी चेलाबुला, गुरुको चेलाबुला सम्पूर्णलाई आह्वान गरेर हामीले आर्थिक सहयोग, मन सहयोग, धन सहयोग, विचारको सहयोग सबै माग गर्नुको लागि तयारी हुनुपर्छ। हजुर, म यही भन्छु, म धेरै कुरा पनि भन्दिनँ। र अन्य हाम्रो धर्मावलम्बीहरूलाई पनि यसप्रति चाहिँ सहयोग सम्पूर्णले यो मिडिया मार्फत जसले सुन्नुभएको छ सहयोग गरिदिनु पनि म किराँत लोङ्सी मङ्गेना सेवाको तर्फबाट म सहयोगको लागि आह्वान पनि गर्दछु। यति भन्दै आजका यो कार्यक्रम, यो हाम्रो यो विचार कहिल्यै पनि निष्क्रिय भएर नजाओस्, उच्च भएर जाओस् र हामी पक्कै पनि पुग्ने जग्गामा हामी पुगेरै छाड्छौँ र मङ्गेना उठाएरै छाड्छौँ। यही शुभकामना दिँदै म हाम्रो सरलाई, सेर्माजीलाई धन्यवाद दिँदै यो हरेस नखाइदिनु हुन पनि अनुरोध गर्दै यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई स्थगन भएको घोषणा गर्दछु। सेवाहरू।